नेताको नम्बर छ भने वाट्सएपमा मेसेज लेखेर पठाइदिनुहोस्। उनीहरूको काम भनेको त हो धितोपत्र बोर्डमा अध्यक्षको लागि यति लबिङ गरिदिएको भएदेखि बेस्ट हुन्थ्यो होला, अथवा अहिले भएको नेप्सेलाई चाहिँ व्यवस्थित गर्नु पर्यो, नभए अर्को स्टक एक्सचेन्ज चाहियो भनेर लडिदिएको भए बेस्ट हुन्थ्यो होला, अथवा ल ठिक छ त, ल कुनै पनि कम्पनी अनावश्यक रूपमा माथि गयो अरे त्यसलाई कन्ट्रोल गर्ने, त्यसको बारेमा इन्भेस्टिगेट गर्ने, त्यसको बारेमा हेर्ने काम चाहिँ पार्लियामेन्ट मेम्बरको होइन क्या। त्यो हेर्ने भनेको नेप्से र सेभेनको मान्छेको काम हो। उनीहरूले तिनीहरूलाई खबरदारी गर्नु सक्थ्यो नि त। त्यहाँ गएर चाहिँ फलानाले यो कम्पनी चलायो अरे, तिलानाले यो कम्पनी चलायो अरे भन्नुभन्दा बरु नेप्सेको सिइओले के हेऱ्यो, सेभेनको सिइओ कहाँ गयो भनेर भनिदिएको भए बेस्ट हुन्थ्यो। त्यो भएर तपाईँ हामीले आफ्नो स्थानबाट विरोध गरेनौँ भने यस्ता चिजहरू भइरहनेछन्। म त एउटा अभियान, एउटा मैले एउटा के अभियान मैले के चलाउन खोजिरहेको छु भने जसले पुँजी बजारको विरुद्धमा बोल्छ अथवा बजारका लागि नराम्रो बोल्छ त्यसको चाहिँ फोटो, त्यो राम्रो फोटो खोजेर हामी सबैले वालमा पोस्ट गर्ने र लेख्ने, तपाईँको घृणित अथवा तपाईँको घटिया विचारको लागि हार्दिक श्रद्धाञ्जली भनेर सबले सेयर गर्नुपर्छ,
जुत्ताको मालालाई पनि लगाइदिने।
ताकि त्यो गर्ने बित्तिकै भोलि त मैले त्यो अहिलेको गभर्नर महाप्रसाद अधिकारीको एउटा इन्टरभ्यू सुनेको थिएँ, उसलाई गाली गरेको त्यो गालीहरूको सङ्कलन चाहिँ उसको फ्यामिलीले सङ्कलन गरेर राखेको हुन्थ्यो अरे, बेलुका घर जाँदाखेरि त्यो देखाउँथ्यो अरे क्या उसलाई। अनि मैले यो किन जागिर खाएँ होला जस्तो गिल्टी फिल हुन्थ्यो अरे उसलाई। भनेको सामाजिक सञ्जालको प्रभाव र जनताको बोलीले धेरै नै फरक पार्छ। अब तपाईँहरू बोल्न चाहने या अब यहीँ आएर उयो ए दिपेन्द्र के बढाउँछस् भनेको छ, ए दिपेन्द्र कुन किन्ने भनेको छ, दिपेन्द्र भन्ने पात्र पनि बिर्सिनुहोस्, अर्को भन्ने पात्र पनि बिर्सिनुहोस्। हामीले काम गर्नुपर्छ। हामी सबै दिपेन्द्र अग्रवाल जस्तै होला, लगानी हामीले 2 किता किनौला, 20 किता किनौला, दिपेन्द्र अग्रवालले 2 लाख किता किन्ला नि यार, तर 20 किता किने पनि म पनि दिपेन्द्र अग्रवाल जस्तै बलियो बन्छु भनेर हिँड्ने कि दिपेन्द्र अग्रवालले के नाम लिन्छ त्यही किन्छु भनेर हिँड्ने, त्यो तपाईँ हामीमा भर पर्ने कुरा हो। तर हामीले आफ्नो ठाउँबाट त के बोल्नै पर्छ जस्तो लाग्छ। यति बोलेँ मैले।
होइन, अर्को कुरा नवराजजी, यो धितोपत्र सम्बन्धित ऐनको बरखिलाफ होइन? पहिला 51वटा कम्पनीको नाम निस्किएको थियो, त्यस्तै अहिले तपाईँको नाम तोकी तोकी। र अर्को कुरा म भन्न चाहन्छु, एनएफएसको म मेरो नाममा मैले चेक गरेको 10 किता मात्र छ, मेरो एका घर परिवारको नाममा 10 किता मात्र छ। भनेपछि उसले मेरो नाम लिन मिल्छ? नवराज सर, यसमा पनि भनिदिनुहोस् त, यो नाम तोकेर यसरी बोल्नु चाहिँ तपाईँको बरखिलाफ हो कि होइन? तपाईँको यो
होइन, मैले तपाईँलाई त्यो भनौँला भनिरहेको थिएँ, मैले नभ्याएर मात्र हो। तपाईँले त सिआइबीमा उजुरी हालिदिनुपर्छ दाइ, मैले देखेको त, किनकि संसदको रेकर्ड छ, रोस्टममा रेकर्ड भएको छ। म माथि यस्तो आलोचना आयो अथवा यो कुरामा चाहिँ मेरो मानहानि भयो भनेर तपाईँले एउटा उजुरी चाहिँ राख्नुपर्छ। त्यसमा तपाईँले डराउनु हुँदैन। यस्तो हो क्या, तपाईँले मानौ किन्नुभयो अरे, ल होला नेप्सेमा यति पर्सेन्ट किन्न पाउँछ भनेर बकाइदा तोकिदिएको छ, त्योभन्दा माथि गयो भने कर्नरिङ अथवा दुनियाँ दिवानाको कुरा आउला, नेप्सेले तोकेको पर्सेन्टेजसम्म किन्न पाइन्छ धितोपत्र ऐन अनुसार।
हो।
प्राइस डिटरमाइन गर्ने भनेको त्यो कति हाल्ने, कुन कम्पनीको कति भन्दा माथि नजाने भन्ने कुरा कहाँ तोकेको छ र? छैन नि। त्यसो हो भने त 50 रुपियाँको सेयर पनि त 1500-1600 गयो नि त, त्यो त्यसलाई किन थाहा भएन भन्दाखेरि मैले देखेको चाहिँ त्यसलाई कसैले लेखिदिएर यो कुरा गर भनेको छ। मैले सन्दीप जलाललाई पनि मैले अघि सोधेको थिएँ होइन, के हो यो, तेरो नाम त रोस्टरमा पनि हल्लिरहेछ त के हो भनेको, ऊ पनि तपाईँ जस्तै ऊ अचम्म परिरहेछ, यो के हो कस्तो हो मैले बुझ्नै सकिनँ भनिरहेको छ सन्दीपले पनि। भनेपछि यो यस्तो चिजहरूमा यो अरू कसैले 2-4 हजार दिएर 10-20 हजार दिएर अथवा जेसुकै होस् यो भाडामा परिचालन गरेर यो तरिकाले चाहिँ अरू कसैको चरित्र हत्या गर्नु, पार्लियामेन्ट मेम्बरले भनेको त यो चिजहरू देखेको छ भने कन्ट्रोल गर्ने मेकानिजम बनाइदिने हो नि त। नेप्से र सेभेनको सिइओलाई निर्देशन दिने हो, निर्देशनको लागि रुलिङ गर्ने हो। अब यहाँ कुनले के कम्पनी चलाएको छ, भोलि एउटाले अर्कोले अर्को कम्पनी भनिदिएला, अर्कोले अर्को कम्पनी भनिदिएला। अब यो आजका पात्र चाहिँ है, आजका पात्र यो दुईटा, यो प्रकाश शरण महत, यो पुरा आफूले केही गर्न नसकेर यो पुरा डिप्रेसनमा गएर डिप्रेस भएको मान्छे। अब डाक्टर अमरेश कुमार सिंह भने त अब त्यो हाम्रो साना त्यो बच्चा भन्दा पनि तल्लो स्तरको मान्छे हो क्या। बरु हाम्रा बच्चाहरू चाहिँ केही पाएन भने एकछिन रोएर भए पनि उठेर हामीसँग माग्छन्। ऊ त बोल्न पाइन भनेर संसदमा नाङ्गिने मान्छे, त्यस्तो तार खुस्केको मान्छेले भनेको पत्याउने कुरा त होइन। तर पनि त्यसको आलोचना गरेर हामीले किन बोल्नु पर्यो भन्दा त्यसले हाम्रो करबाट तलब खाएको छ, त्यसले हाम्रो करबाट तलब खाएर हाम्रो संसदको समय बर्बाद गर्यो र गलत भ्रम छर्यो, त्यो भएर हामीले विरोध गर्नुपर्ने हो। नभए आज दुईटा बोल्ने पात्रहरूको कसैले पनि सिरियसली लिन्छन् जस्तो चाहिँ मलाई लाग्दैन।
धन्यवाद हजुर। फेरि मैले भने साथीहरूले जो जहाँ हुनुहुन्छ विरोध गर्नुपर्छ। विरोधको स्वर, हाम्रो सोसल मिडियाको विरोधको स्वर त्यहाँसम्म पुग्नुपर्छ। उनीहरूको स्वर हामीले सुने जस्तै हाम्रो स्वर पनि सुन्नुपर्छ र आउने चुनावमा म पनि देखाउनेछु होइन दिपेन्द्र अग्रवाल भन्ने के हो। चिन्तै नगर्नुहोस्, तपाईँले गरेको एक एक टिप्पणीको हिसाब किताब गर्नेछु।
मैले पनि एउटा कुरा राख्न चाहेँ सर। यो मैले अस्ति यो महासङ्घ हाम्रो चाहिँ सेयरको महासङ्घको विषयमा कुरा राख्थेँ, त्यो बेला सुभाष चन्द्र भट्टराई सरलाई तपाईँ उठ्नु पर्यो, तपाईँ अध्यक्ष हुनु पर्यो भनेको थिएँ। मैले साह्रै गल्ती गरेर आज उहाँको पोस्ट हेरेँ जस्तो लाग्यो मलाई। उहाँ जस्तो गरिमा मान्छेले उहाँको पोस्ट हेरी आज सरहरूले पनि हेर्नुभयो होला, होइन सर?
आज के थियो हजुर?
जुन यस
मलाई थाहा भएन, एकचोटि प्लिज भन्नु होला।
होइन, त्यो यस्तो त्यसलाई उ नगरौँ।
उहाँले तपाईँको
त्यो उहाँले अब त्यो यस्तो हो क्या, मान्छेले कसरी लेख्छ के लेख्छ भन्ने कुरा उहाँले त्यो एउटा जोक्स लेख्छ, दुनियाँ दिवाना कुराहरू लेख्छ।
होइन मैले अस्ति
अब त्यो सुभाष दाइले त्यो
होइन, मैले अस्ति तपाईँको उहाँले चाहिँ अब यो हाम्रो महासङ्घको विषय गरिरहेको थिएँ, दिपेन सर पनि हुनुहुन्थ्यो, सुभाष सर पनि हुनुहुन्थ्यो, अनि उहाँलाई मैले उठ्नु पऱ्यो यताउता भनेको थिएँ। मैले चाहिँ आफूलाई रियलाइज गरेँ कि उहाँको आज पोस्ट चाहिँ एससिबी सुभाष चन्द्र भट्टराई भन्छन्, सेयर बजारमा एनएफएसहरू हुन्छन्, नजान्ने एनबाट नजान्नेलाई एफबाट फसाउने सकिने यस स्क्रिप्ट, एनएफएसको फुल फर्म। अब यसरी आफूसँग भएको किताब प्रचार गर्ने, अरूलाई नराम्रो भन्ने मान्छेलाई पनि अब के भन्नु अब यस्तालाई। उहाँ जस्तो एकदम, उहाँ त एउटा व्यक्तित्व हो नि सेयर मार्केटको, जे होस् हामीले गुरु भन्छौँ, ठुलो ठुलो मान्छे मान्छौँ हामीले, तर उहाँ जस्तो मान्छेले यस्तो निचहरू साह्रै नै मलाई नराम्रो लाग्यो।
सन्दीप सरले मान्दै आउनु भएको हो। हामीले इतिहासकालदेखि सुभाष भट्टराईको विरोध गर्दै आयौँ। हामीले मान्छौँ भन्ने होइन, मैले मान्छौँ भन्नु।
साथीहरू, म चाहिँ तपाईँहरूलाई एउटा रिक्वेस्ट गर्छु भने नि, सुन्नु ल, तपाईँहरूलाई एउटा रिक्वेस्ट के भन्छु भने तपाईँहरू यहाँ बोल्ने साथीहरूले त्यो पोस्टमा गएर यो कुरा लेखेर कमेन्ट गर्नु भएको छ? तपाईँले यसरी किन त्यसरी बोल्न सक्नुहुन्छ? यो मैले किनेको स्क्रिप्ट हुन सक्ला, तपाईँको नामको स्क्रिप्ट तपाईँलाई राम्रो लाग्ला।
मैले गरेको छु दाइ, मैले गरेको छु, हेर्नुहोस् गएर मैले गरेको छु।
हो, बस्नुहोस् है, मलाई बोल्न दिनुहोस् है। व्यक्तिगत रूपमा चाहिँ हामी व्यक्तिगतै अट्याक गरिदिउँ होइन, त्यो व्यक्तिगत अट्याक गरेपछि त्यसले नेक्स्ट टाइमदेखि लेख्ने हिम्मतै गर्दैन, या त उसले त्यो डिलिट गर्छ यदि ऊ मान्छेको भाँडो हो भने, जोसुकै होस् एबिसिडी, मैले गरे पनि त्यही हो होइन। होइन मैले डिफेन्स गर्न सक्छु भने मैले यसको बारेमा यस्तो लेख्या हो, यसले मान्छे फसाएको छ, यो मान्छे फसाउने नै हो भनेर मैले डिफेन्स गर्न सकेँ भने तपाईँहरूले मान्नुपर्छ त्यसलाई। यदि सकिनँ र गलत लेखेको जस्तो लाग्छ भने मैले त्यसलाई हटाउनुपर्छ। हेर्नुहोस् यो चिजमा। तर अहिले हामी कुरा गरिरहेछौँ पब्लिक प्लेटफर्ममा जनताको साझा उम्मेद्वार अथवा जनताका जनप्रतिनिधिले गरेको कुराको हामी कुरा गर्दैछौँ। अहिले हामी इन्डिभिजुअल व्यक्तिमा नजाउँ, व्यक्तिमा हामी जति भिड्नु छ भिडौँला, गाली गर्ने भने गरौँला, तर सांसद भवनमा गएर यो बोल्ने कुराहरूको चाहिँ तपाईँहरूको के हुन्छ?
जीकोमा पनि विरोध गरेको छु। तपाईँले भने जस्तै आफूले सकेको जति सकिन्छ त्यो आफ्नो पोस्टमा, सोसियल मिडिया, ट्विटर स्विटर जे एकाउन्ट छ त्यसमा विरोध गर्नुपर्छ हामीले। किनभने यो भनेको हामीले तपाईँले भने जस्तै कर तिरेर हाम्रै करबाट उनीहरूले तलब खाने हो, उनीहरूलाई केही जानेको हुन्न। अरूभन्दा तपाईँले एउटा कुरा भनेको मलाई साह्रै चित्त बुझ्यो, कसैले लेखेर दिएछ, लेखेर दिएको पढेको त्यसले, अब भोलि अर्कैको देला, पर्सि अर्कैको देला। त्यही भएर उहाँलाई तपाईँको जुन पोस्ट छ त्यो पनि मैले पढेँ, साह्रै चित्त बुझ्दो छ। उहाँलाई उहाँको औकात, उहाँलाई के हो सही गलत के हो त्यो सच्याउनको लागि कसरी सच्याउने हो उहाँले, त्यो एउटा हामी सबै मिलेर अब हाम्रो भनेको शक्ति भनेको सोसल प्लेटफर्म हो, यसलाई युज गरेर हामी सबैले युज गर्नुपर्छ सर।
पक्कै पनि सोसल प्लेटफर्मको पावर धेरै ठुलो छ होइन, हामीले मात्र नजानेको। सबैले आफ्नो फेसबुकमा यी पात्रहरू जसले मार्केटलाई
होइन दिपेन्द्र सर, मसँग अब से होइन फाइनेन्स नभए पनि आइएम अब हजुरहरूलाई म
बिगारिरहेछन् तिनीहरूको खिलाफ।
ए प्रकाश दादा, एकछिन चुप लाग्नु भने के?
सहयोग गर्छु, म हजुरहरूलाई सहयोग गर्छु।
यो आज संसदमा विरोध भएको फाइनेन्सको मात्रै छैन क्या साथीहरू।
रक्सी खाइ खाइ नबनाऊ न हजुर।
एउटा कुरा चाहिँ एउटा यहाँ कुनै स्क्रिप्टको अथवा कुनै व्यक्तिको भन्दा पनि यो प्रवृत्ति ठिक भयो कि भएन, यो तरिका ठिक भयो कि भएन भन्ने कुरा हो कि। आज अमरेशले त्यो फाइनेन्सको मात्रै विरोध गरेको छैन नि, एनआरएन फाइनेन्स हो अनि सिइडिबी हाइड्रो पावर फाइनेन्स हो। त्यो भएर यदि तपाईँहरूले त्यो कुरा बुझ्नु भएको छ भने त्यसको बारेमा कुरा गर्नुहोस्, क्रिया प्रतिक्रिया गर्नुहोस्, नबुझेको भए सुनेर बुझ्नुहोस् के। यदि त्यो संसदकै पारा त्यो अमरेशकै जसको मूर्खता देखाउने हो भने त जे जे बोले पनि भयो।
यो मेरो विचारमा के गर्नुपर्छ जस्तो लाग्छ भने उसले आफ्नो कार्यक्षेत्रभन्दा बाहिर गएर बोलेछ, जसले हामीले दिएको ट्याक्सबाट उनीहरूले तलब खाछन्। ऊ एउटा सार्वजनिक व्यक्ति हो र उसले जे बोल्नु हुन्थेन, कि त उसले कानुन बनाऊ, सांसदबाट कानुन बनाऊ, नियम बनाऊ, सेवन लगायतलाई जुन निकायहरू छ तिनीहरूलाई निर्देशन दिएर गर, या त भने यसको मूल्य योभन्दा बढी बढ्न पाउँदैन भनेर मूल्य तोकिदेऊ सबै कम्पनीको, तिमीहरूले पास गरायो कानुन, नत्र भने उसले एकदमै गलत कुरा बोलेको। यसको विषयमा हामी सबैले सार्वजनिक रूपमै उसको हामीले जुन सोसल मिडियाहरूको प्रयोग गरेर यसको विरोध गर्नै पर्छ। हामी सबैले आफ्नो विभिन्न किसिमका सार्वजनिक यो जुन सोसल मिडियाहरू प्रयोग गरेर यसको विरोध गरौँ।
होइन, र नेताहरूले माफी माग्नुपर्छ। मार्केट बिगार्ने यिनीहरू होइन, पहिला झार्ने, फेरि सेयर उठाउने, फेरि बढाउने, फेरि हामीहरूलाई युज गर्ने, यसको सार्वजनिक रूपमा माफी माग्नुपर्छ।
यस्तो भयो दिपेन सर,
त्यसै हुन्छ, जे बोल्न पनि पाए।
त्यो पनि हुँदैन सर, एउटा त्यो हुँदैन। अर्को फेरि यिनीहरू जब 3200बाट घटेर मार्केट 1800सम्म आउँदाखेरि त हामी सर्वसाधारण जनताहरूको पैसा कति ध्वस्त भएको थियो, त्यतिखेर यिनीहरू कुन कुनामा पसेका थिए। अहिले अलिअलि बढ्न के भएको छ होइन? यत्रो 3-4 वर्षको पीडा, अब 3-4 वर्षको हाम्रो लगानी, 3-4 वर्षको हाम्रो ब्याज, सबै कुराहरू हिसाब गर्ने हो भने त हामीले के फाइदामा गइएको छ र? अझै गइएको छैन। तर यिनीहरूले चाहिने नचाहिने अन्ठे सन्ठे बोल्न थालिसके कि त्यसले गर्दा यता यिनीहरूलाई त कारबाही गर्नको लागि अब हामीले के गर्न सकिन्छ? हामी एकजुट भएर लाग्नु नै पर्छ।
अर्को कुरा मैले एउटा कुरा अझै मैले महसुस गरेँ कि नेपालमा यदि कसैले पनि पैसा कमाउँछ भने ऊ चोर हो। जस्तो सुकै तरिकाले पैसा कमाओस् ऊ चोर हो। कि त तपाईँ नेता बन्नुपर्छ होइन, कि तपाईँ यदि बिजनेस गर्दै हुनुहुन्छ भने तपाईँ चोर हो, नत्र गरिब बस्नुहोस्, गरिब रहनुहोस्, सपना नदेख्नुहोस्। यदि सपना देख्नुभयो भने यी सांसदहरू आउँछन्, तपाईँलाई ब्ल्याकमेल गर्छन्। यो एक थरीको ब्ल्याकमेलिङ हो साथीहरू, होइन? तपाईँको के डाटा छ उसँग?
हो,
उसँग के डाटा छ? दिपेन्द्र अग्रवालसँग 10 किता छ, 10 कितामा मैले एनएफएस को भाउ माथि तल गरेँ भनेपछि यस्तो मान्छेहरू होइन कुपात्र हुन्। र फेरि मैले भने कि त माफी माग्नु पर्यो, नत्र भोलिका दिनमा श्रीलङ्का र बङ्गलादेश जस्तो भयो भने हाम्रो देश, यिनीहरू त्यसका जिम्मेवार हुन्छन्। यो कुरा म भन्न चाहेँ।
सही हो दाजु।
ल साथी।
होइन, एउटा कुरा चाहिँ मैले लास्टमा के भन्छु भने हामीले एउटा के चाहिँ संस्कारको विकास गर्नुपर्छ भने होइन, हामीलाई बजार बढोस् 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 भन्नु परे पनि छैन, घटोस् घटोस् भन्नु परे पनि छैन, हाम्रो नाफा घाटाको जिम्मा अरूले लिनु परे पनि छैन।
नेपालमा कस्तो भयो भने यो
तर हामीले एउटा के चाहिँ संस्कारको विकास गर्नु पर्यो भने यदि बजारको लागि सत्य कुरा बोल्छ र राम्रो कुरा बोल्छ भने जुनसुकै पार्टीको होस् त्यसलाई हामीले धन्यवाद दिन सिक्नुपर्छ। र आजको जस्तो बोल्नेहरूलाई चाहिँ यदि हामीले बाटामा भेटियो भने पनि केही गर्न सकिएन भने पनि त सेयर बजारको विरोधी होस् त फटा होस् भनेर चाहिँ बोल्ने हिम्मत गर्नुपर्छ। सक्यो भने अरू पनि काम गर्नुपर्छ ताकि अर्को टाइममा चाहिँ त्यो बोल्ने हिम्मत नहोस् मान्छेहरूमा। र मैले सेयर बजारको विरोध गर्दै गर्दा अथवा लगानीकर्ताको हितभन्दा बाहिर जाँदै गर्दा मैले बुझेर बोल्नुपर्छ, जे हो त्यो सत्य बोल्नुपर्छ भन्ने भावनाको विकास गराउने केही न केही चाहिँ गर्नै पर्ने देखियो कि। अब केही अगाडि त्यो प्रेम सुवालले चाहिँ सेयर बजार खारेज गरिदिउँ, यो फसाउने भन्यो, हामी चुप्पै लागेर बस्यौँ। त्यसपछि अरू अरू एक दुईजनाले बजारमा यहाँ चलखेल यहाँ दुनियाँ दिवाना भने हामी चुप्पै लागेर बस्यौँ। तर यो भन्दै गर्दा के भयो भने सेयर बजारको बारेमा संसदमा गएर विरोध गरिदिएपछि नबोल भनेर यसो 2-4 हजार झरिहाल्छ, मेरो पकेट खर्च चलिहाल्छ भन्ने यो भावनाको विकास भएर चाहिँ यसमा बानी पर्यो भने त अप्ठ्यारो पर्छ है, हामीलाई नै अप्ठ्यारो पर्छ भोलि।
हो, को मर्यो भन्दा पनि काल पल्कियो भन्ने जुन उखान छ नि, त्यो नै हुने भयो। जसरी अब नवराज दाइले भन्ने गर्नुहुन्छ के अरे उहाँ कट्टर काङ्ग्रेसी हो, तर प्रकाश शरण महतले बोलेको कुरा गलत हो, गलतलाई गलत भन्नुभएको छ। यो सबैले गर्नु पर्यो।
होइन, अहिले मैले पार्टी हेर्दिनँ होला, मेरो पार्टीको नेता होला, मेरो पार्टीको नेता पार्टी सदस्यताको हिसाबमा नेता होला, तर पुँजी बजारको हिसाबमा चाहिँ त्यो कुपात्र हो मेरो लागि है, कोही पनि होइन त्यो मेरो। म पुँजी बजारमा काम गर्दै गर्दा मैले पुँजी बजारको लागि बोल्ने हो, पुँजी बजारको लागि हेर्ने हो।
भोलि भोट दिने बेलामा को होला त्यो फरक कुरा हो। त्यो म पनि काङ्ग्रेस पार्टीको, त्यो पनि काङ्ग्रेस पार्टीको भन्दैमा त्यसले बोलेको सही भन्नुपर्छ भन्ने छैन। त्यो डेट एक्सपायर भएको त्यो हाफ माइन्डेड हो भन्छु म।
हो, यो हिम्मत सबैले गर्नु पर्यो र एकजुट भएर सबैले विरोध गर्नु पर्यो कि।
एकदम एकदम यो एकदम सही कुरा हो। र अर्को कुरा मैले नवराज सर, मैले एउटा कुरा अझै भनिरहेको छु, यदि हामीले पैसा अलिकति कमाएछौँ र कसैलाई अप्ठ्यारो भएको छ भने 10 लाखभन्दा माथि कुनै पनि लगानीकर्ताले पैसा कमाउँछ भने त्यो चाहिँ राज्यको भनेर घोषणा गरोस् नि, हिम्मत छ?
किन राज्यको भनेर घोषणा गरेकै छन् सर।
होइन, यो नेताहरूले म त भन्छु यिनीहरू पार्लियामेन्टमा छन्, यिनीहरू नियम कानुन बनाउने ठाउँमा छन्।
यत्रो वर्ष भइसक्यो यहाँनिर पैसा चाहिँ लोनबाट निकालेर ब्याज तिर्दा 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 हत्त भइसकेर चाहिँ अब बजार झन्डाएर यस्तो गर्छ भने सबलाई झुन्डाउनु पर्छ जस्तो लाग्छ।
ल यिनीहरूले नियम कानुन बनाइदिए भयो नि त, यिनीहरूले भने भयो ल यति लाखसम्म कारोबार गर्न पाउँछौ, यतिसम्म कम्पनीको प्राइस जान सक्छ। यो कुरा त यिनीहरूले त पार्लियामेन्टमा भएको मान्छेले त नीति नियम बनाइदियो भने त हामी उनीहरूले बनाएको नीति नियमभन्दा बाहिर गयौँ भने पो हामी गलत हुन्छौँ त। ल अहिले कुनै एउटा कम्पनी एबिसिडी जुनसुकै कम्पनीको मूल्यमाथि आकाशियो भन्दै गर्दा अप्पर लिमिट कति हो त? कहाँ छ त त्यसको गाइडलाइन? कुन कम्पनी कतिसम्म जान पाउँछ, कुन सेक्टरको कम्पनी कतिसम्म माथि जाँदा हाई हुने अनि कतिमा आउँदा लो हुने भन्ने हो कि लगानीकर्ताको डिमान्ड एन्ड सप्लाईमा त्यो जति उनीहरूको बार्गेनिङ पावर हुन्छ अथवा जतिमा उनीहरूले किन्न चाहन्छन् त्यो हो त। यदि गलत हो भने त संसदमा भएको नेता मान्छेले त तत्काल नियमनकारी निकायलाई ल यसमा केही भएको छ कि त्यसलाई छानबिन गर, अनुसन्धान गर भनेर संसद सचिवालयबाट चिठी पठाउन लगाइदिए भन, आफ्नो लेटरहरूबाट चिठी दिए भन, अथवा ल बजारमा चलखेल भएको जस्तो लागिरहेछ हामीलाई, यो मूल्य उतार चढाव धेरै भएर चाहिँ आकाश कुनै कम्पनी आकाशियो कुनै केही भयो, ल यसमा चाहिँ नियमनकारी निकायलाई रुलिङ गर्नु पर्यो हेर भनेर समग्रमा दिँदे भन। तर यो व्यक्तिको पछि लागेर कसैको नामै टिपेर यो कम्पनी नै टिप्नु भनेको यो त कसैबाट परिचालित भएर लेखेर दिएको भन्ने कुरा स्पष्ट हुन्छ क्या, यो स्पष्ट।
होइन, अब यो कि त भने तिनीहरूलाई अब देश निकाला गर्नु पर्यो, कि त भने हामी आफै देश छोडेर जानु पर्यो सर। अब यो दुईटा उपाय मात्रै देखेँ मैले।
नवराज सर, जो मान्छेले बोलेको छ नि त्यो मान्छेलाई सेयरको एस सुद्धा थाहा छैन क्या। जसलाई सेयरको एस सुद्धा थाहा छैन त्यही मान्छे चाहिँ धेरै फुर्किएका छन् क्या अहिले।
मैले एउटा कुरा के भने भने यति अप्ठ्यारो छ नेपाली, एउटा नेपाली जनताले पैसा कमाउन सक्दैन हजुर, होइन?
यो होइन।
मैले फेरि भने यो सेयरबाट अरबपति भएको को को हुन् मलाई बताउनुहोस् न, 1 2 3 4। मलाई कमाएको क्यापिटल गेन तिरेर कमाएको एकैचोटि अरब रुपियाँ कमाएको को? अम्बिका प्रसाद पौडेल हो, सन्दीप जलानसँग छ, दिपेन्द्र अग्रवालसँग छ। अब गफ गर्ने अरब पनि कमाएको छैन अनि यहाँ मार्केट मेकर बनेको छौँ। ए बाबा, मार्केटलाई 1800 भन्दा तल झारिरहेको थिए, कत्रो आन्दोलनहरू गरेर 58 बुद्धे ल्याएका छौँ। के के गरेर यहाँ सर्भाइभ गर्न, नेपालमै बसेर सर्भाइभ गर्नुपर्छ भनेर सिकाइरहेछौँ युवाहरूलाई। अनि हामीलाई नै उल्टो बोल्छ यिनीहरूको पेट पोलिसक्यो। किन यसले सिकाइरहेछ, किन यसले बुझाइरहेछ? ए उसले चाहिँ बोल्न पाउने संसदमा जे पनि।
मैले सुनेको नि दाइ, यो झोले सङ्गठन, यी भाडाका टट्टुहरू, यी झोले सङ्गठन दलालहरू छन् नि, यी दलालहरूले त यत्रो दुई दुईजना त्यहाँ संसदले बोलेपछि यिनीहरूले त अहिले प्रेस कन्फरेन्स गरेर एउटा डेलिगेसन लिएर जानुपर्ने थियो क्या संसद सचिवालयमा। या त त्यो कुरालाई प्रमाणित गरेर देखाउनुहोस्, होइन भने माफी माग्न लाउनुहोस्, होइन भने संसदको रेकर्डबाट त्यो मेटाउनुहोस् भनेर जानुपर्ने थियो क्या। यी दलाल भनेका त यी झोले सङ्गठन छन् क्या त बजार बिगार्ने।
पक्कै पनि, पक्कै पनि। र मैले फेरि भने हामी नेपालीहरू पैसा यदि कमायौँ भने यहाँ को छ, एकजना पनि छ लगानीकर्ता जसले यो अहिले 2600-2700 मा करोडौँ रुपियाँ कमाइसक्यो?
अलि मजाको कुरा गरौँ न।
कोही छ? ल मलाई यहाँ बताउनुहोस् त को छ भने। कति करोड कमायो, कति कमाउनु भयो ल साथी?
म छु दाइ, मैले 4 करोड 50 लाख।
कति पैसा लगानी गर्नुभएको थियो?
6 करोड चाहन्छु।
6 करोड चाहन्छन्। कति वर्ष भयो?
2014देखि अहिले अब 2000 कति हो अहिले 24, 10 वर्ष।
10 वर्षमा 6 करोड लगानी गरेर 4 करोड कमाउनु भएको छ?
हो।
ब्याजमा राखेको भए बढी आउँदैन थियो?
खै त्यो चाहिँ हिसाब गरेन मैले।
यो हिसाब गर्नु पर्यो नि।
कस्तो यार, नजान्ने नबोल्ने।
त्यो हाम्रो अघि
7
त्यस्तै यो
नवराजीले भनेको जुन हाम्रो
7 वर्षमा
बकवासले कुरा चाहिँ नगर्नु
सङ्गठन छ नि,
टु टाइम्स हुन्छ है।
नि यार।
ब्याजमा राख्यो भने 7 इयर्समा टु टाइम्स।
एकछिन म एउटा सानो कुरा बोल्छु, सानो म बोलेँ है सर। त्यो हाम्रो जुन सङ्गठनहरू छन् सर, लगानीकर्ता सङ्गठन झोलेहरू, उनीहरू कहाँ मरेछन् उनीहरू साँच्चै?
हजुर
यस्तो विज्ञप्ति आउँदा बोल्नुपर्ने हो, केही पेस गर्नुपर्ने हो सांसदलाई। एकता सङ्गठन भन्ने छ कि छैन हाम्रो यो लगानीकर्ता सङ्गठन?
यसो गरौँ न, यसलाई एकदम पोजिटिभ रूपमा लिएर अघि बढौँ न साथी हो। अब नेगेटिभ मात्रै भयो क्या हामी, मलाई यो खास त्यही चित्त बुझेन, त्यही भएर म अलिक छुसो बोलिहालेँ। पोजिटिभ कसरी लिन सकिन्छ म भन्छु है, दिपेन दाई, नवराज दाईलाई सुन्नुहोस्। के हो भने तपाईँको यो मनी सप्लाईको एउटा क्वालिटेटिभ टुल्स युज गरे हो, यो मोरल ससन भन्छ, यो त्यो युज गर्न खोजे हो तिनीहरूले। त्यसको चाहिँ इम्प्याक्ट चाहिँ केही हदसम्म देखे पनि यसको लङ टर्म इम्प्याक्ट हुँदैन भनेर तपाईँको हामी इन्भेस्टरहरूले बुझिसकेका छौँ होइन। तपाईँको त्यो मान्छे कसले बोलिरहेछ, कसरी बोलिरहेछ, कुन प्रोटोकल युज गरेर बोलिरहेछ भन्ने कुरो नि सबले बुझिसकेका छौँ। त्यही भएर यसलाई अझै तपाईँको जस्टिफाई हामीले नै नगरिराखौँ भन्ने मेरो राय हो। तपाईँ त्यो टुल्स युज गर्नै पाउँदैन भन्ने नि छैन। तपाईँको यो आधिकारिक निकायको एउटा कुनै मान्छेले, यो सरकारी मान्छेहरूले वा कुनै मान्छेहरूले त्यो युज गर्न सक्छन् कुनै पनि बेला होइन, त्यो जहिले नै गर्न सक्छन् भन्ने हिसाबबाट हामी चाहिँ प्रिपेयर भएर नै अघि बढिरहेको हुन्छौँ इन्भेस्टरहरू जहिले नै। त्यही भए हिसाबले यो हामी कुनै अब लिगल वेमा सर्कुलर के अरे रेगुलेटरी बडीबाट सर्कुलर आएर त्यो के अरे विभिन्न किसिमको त्यो हडल्सहरू आएको पनि होइन। यो जस्ट एउटा क्वालिटेटिभ टुल्स चाहिँ युज गर्न खोजेको हो होइन। त्यो टुल्सले काम गर्दैन, त्यस्तो टुल्सहरू चाहिँ बिस्तारै बिस्तारै नेपालको केसमा यो अहिलेको यो कन्डिसनमा चाहिँ फ्लप खाँदै जान्छ भन्ने चाहिँ लगभग प्रुफ नै छ। त्यही भएर यसलाई चाहिँ जस्टिफाई नगरौँ। अब भोलि वाट्स the नेक्स्टमा जाउँ न है। मेरो चाहिँ
साथी, तपाईँले अलिकति बुझ्नुपर्ने रहेछ साथी। तपाईँले संसदमा भएको पार्लियामेन्टले बोलेको कुरा रेकर्डमा बस्ने कुरा त्यसले केही असर गर्दैन, त्यो रेकर्डेड हुँदैन। अथवा त्यो यो कुनै नेताले मिडियामा गएर भाषण दिएको भए, उसले फेसबुकमा लेखेको भए फरक हुन्थ्यो। यो चिज भनेको संसदको रेकर्डमा जबसम्म संसद हुन्छ, जबसम्म नेपाल रहन्छ तबसम्म रहने चिज हो। तपाईँले यसलाई यति इजिली लिनुभयो भने नि त्यो त जे भने पनि भयो नि। अब होला तपाईँको त्यो नेताहरूकै आफन्त पर्छ होला, त्यो फरक कुरा हो होइन। नभए चाहिँ कुन ठाउँमा कसरी के हुन्छ भन्ने कुरा चाहिँ तपाईँले के कसको महत्त्व कति हुन्छ भन्ने तपाईँले बुझ्नु पर्यो है भन्दै गर्दा।
होइन होइन होइन, महत्त्व के हुन्छ भन्दा पनि तपाईँको उनीहरूले चाहिँ के हुन्छ भने त्यो दुई तिनवटा मास सेन्टिमेन्ट क्याच गर्न खोजिरहेको हुनसक्छ होइन। तर त्यो उनीहरूले अब डाइरेक्ट के अरे मेथड युज गर्यो, सोझो तरिकाले गर्नु खोजेको
हो। अब तपाईँ हामीले उनीहरूलाई प्रतिकार गर्नु पर्यो क्या। शब्दले सके शब्दले, मिडियामा बोलेर भए मिडियामा, आफ्नो सञ्जालमा लेखेर भए सञ्जालमा। यहाँ पनि त भोलि कुनै यहाँ कोही साथीहरूले सुनाइदिएला, उनीहरूको कोही न कोही आफन्तहरू यहाँ सुनिरह होलान् होइन। उनीहरूलाई हामीले आफ्नो क्षेत्रबाट प्रतिकार गरेपछि अर्कोचोटि बोल्ने बेलामा उनीहरूले विचार गर्छन् क्या। यो अब तपाईँ यो पोजिटिभ पोजिटिभ जानुहोस्, तपाईँ अमरेशलाई भेट्न जानुहोस्, पोजिटिभ बोल्ने भए हामीलाई पोजिटिभ लिनु छैन।
होइन, यो क्लब हाउस तपाईँको मात्र प्लेटफर्म होइन दाजु, हेर्नुहोस् तपाईँले त्यसरी चाहिँ नभन्नुहोस् होइन। यहाँ तपाईँको बोल्नलाई भनेर तपाईँको स्पिकर प्यानलमा हामी छौँ। तपाईँले भनेको कुरो तपाईँले जे हो त्यही भनेर राइट भन्नुपर्छ भन्ने छैन। मैले अलिकति तपाईँको मैले सुरुमै भनेको थिएँ, अलिकति क्रिटिकल्ली पोजिटिभ वेमा पनि जान सकिन्छ। यो कुरालाई तपाईँले जस्टिफाई गरेर उ गरेर पनि हुने कुरा होइन। तपाईँको डाइरेक्ट कन्ट्रोल मेकानिजम युज हुन्छ संसारभरि जहाँ पनि हेर्नु होइन, संसदबाट होला वा कहाँ होला, तपाईँले इन्भेस्टरले त्यसलाई कसरी लिने भन्ने कुरा हो होइन। इन्भेस्टरको अहिले तपाईँको कन्फिडेन्स लेभल कहाँ छ भन्ने कुराहरू हो होइन। त्यही भएर यो यस्तो कुराहरूले भोलि तपाईँको इम्प्याक्ट केही हुनेवाला छैन। तपाईँहरूको यसले
यसको मतलब के अरे पार्लियामेन्टमा जाने संसदमा बस्ने मान्छेले चाहिँ कुन जनताले कतिमा के किन्छ कतिमा के बेच्छ त्यो लगेर संसदमा पढेर सुनाउने काम हो उनीहरूको।
होइन होइन, काम के हो भन्दा पनि मैले काम के हो भन्दा पनि तपाईँको अहिलेको करेन्ट सिनारियो के छ
कुरो मिलेन है, तपाईँको कुरो पटक्कै मिलेन भयो। तपाईँ चुप लाग्नु, तपाईँलाई आइडिया रहन्छ, थाहा रहन्छ, म के बोल्छु तपाईँको बारेमा।
एकछिन म बोलेँ, एकछिन म बोलेँ है, एकछिन सुन्नुहुन्छ?
सुन्नुहोस्।
बोल्न दिएन मुजीहरू।
एकछिन म बोलेँ।
ओ सरहरू एकछिन ल चुप्प लागेर बसौँ। दिपेन्द्र सरजी तपाईँ बोल्नुहोस्, यहाँ हामी त सधैँ बोलिरहेको छौँ। दिपेन्द्र सरजीले के भन्नु छ भन्नुहोस्।
दिपेन्द्र सरको सुन्नु, यो
चुप्प हुनुहुन्छ, चुप लागेर बस्नु ल।
टाउको दुखिरहेको बेला झन् टाउको दुख्ने कुरा नगर्नु। दिपेन्द्र सरको कुरा सुन्नु ल।
दिपेन्द्र सरको कुरा सुनौँ, अरूको कुरा पछि सुनौला ल। दिपेन्द्र सरको पछि सुनौला हामी।
मेरो कुरा एकछिन त सुन्नु न।
सबैलाई बोल्ने मौका दिउँ साथीहरू, सबैलाई बोल्ने मौका दिउँ।
मेरो शब्द एक फेर सुन्नु न, मेरो एक फेर बोलौँ म।
भन्नुहोस् भन्नुहोस्, केपी सर बोल्नुहोस्। हजुर अहिलेदेखि बोल्नु भएको थियो, बोल्नु।
सुन्नु न, जस्तो चाहिँ हामीले के भन्यो भने अब यो पार्लियामेन्टमा चाहिँ अमरेश कुमारले यो बोल्यो,
यो बोल्दै गर्दा उसले चाहिँ फलानु कम्पनीको रेट यतिभन्दा माथि जान नहुने, यो तल्लो लेभलभन्दा यो लोवर लेभलभन्दा तल जान नहुने भन्ने कुरा भन्नु पर्यो भनेर यहाँ चाहिँ कुरा आयो। तर हामी लगानीकर्ताले पनि त एउटा हायर लेभल र लोवर लेभल पनि त हुन्छ होला नि नवराज दाइ, यसमा त हुन्छ होला नि त। लगानीकर्ताको पनि एउटा हायर र लो लेभल हुन्छ होला। उसले बोल्नु के विषयमा बोल्यो, उसलाई थाहा भएर बोल्यो, थाहा नभएर बोल्यो, त्यो फरक पाटो छ।
मैले कति 700 कि क्या
तर लगानीकर्ताको हिसाबबाट पनि यो स्टक यति लेभलसम्म जानुपर्छ है भन्ने कुनै छ?
हो?
तपाईँलाई कुनै ग्यारेन्टी छ नवराज दाइ?
हो, त्यही छैन र त बोल्नु भएन भनेको के। लगानीकर्ताले 1 रुपियाँको कम्पनीलाई 50,000 पुर्याउने भए पनि उनीहरूले पुर्याउँछन्। मैले यो कम्पनी किन्दा हुन्छ, भोलि म फसे पनि मै जिम्मेवारी हो, मेरो लगानी मेरो जिम्मेवारी भनेर लगानीकर्ताले किन्छन् बेच्छन् भने त्यसमा इन्टरफेयर गर्नको लागि या त कुनै एउटा सिलिङ तोक दिनु पर्यो, फाइनेन्स सेक्टर म्याक्सिमम 1000 भन्दा जान नपाउने, ब्याङ्किङ सेक्टर म्याक्सिमम यतिभन्दा जान नपाउने भनेर अटोमेटिक त्यस प्राइस फिक्स गरिदिएको छ भने चाहिँ अब यिनीहरूले मेनिपुलेट गर्यो भनेर त्यो अगाडि बढ्नु एकदमै ठिक हो।
सर भोलि 25 सेयर किन्नु राति सेयर भनेको आज राति
होइन भने चाहिँ यो चिजमा त यो तरिकाले जानु, यो तरिकाले अगाडि उत्रिनु भनेको आज दिपेन्द्र अग्रवाल अथवा सन्दीप जलान अथवा अर्को कोही व्यक्तिको नाम आयो होला कि भोलि तपाईँ हाम्रो नाम नआउला? यिनीहरूले त कुरो बुझेर बोलेका छैनन् नि त। बुझेर बोलेको भए त यो कुनै ब्रोकरबाट दिपेन्द्र अग्रवालले कति किनेको छ, सन्दीप जलानले कति किनेको छ, कति उनीहरूले राखेको छ, कर्नरिङ कसरी गरेको छ, के हो कर्नरिङ भनेको भन्ने बुझेर डेटा हातमा लिएर बोलेको भए पो ल है ठिकै गर्यो भन्नु।
हुन्छ।
यो त अन्धधुन्द बोलेको चिजमा भोलि त्यहाँ तपाईँ हाम्रो नाम आयो भने अनि के?
के अरे?
अहिले त दिपेन्द्र अग्रवाल र सन्दीप जलानलाई भन्यो ठिक्क पर्यो, अनि भोलि तपाईँ र हाम्रो नाम आउँदा चाहिँ के हुन्छ नि फेरि?
के हो?
यो कुरा चाहिँ हामीले सोच्नु पर्दैन, बुझ्नु पर्दैन।
होइन, मैले भन्न खोजेको जस्तो नेपालको मार्केटले, हाम्रो मार्केटले चाहिँ थेग्ने कति हो त? यो मार्केटले, यो जुन हिसाबको मार्केट छ चलेको छ, यदि चाहिँ आम्दानीको हिसाबमा होइन, इपिएसको हिसाबमा, अब ब्याङ्कले बाँड्न सक्ने डिभिडेन्डको हिसाबमा नेपालले को मार्केटले नेपाली सेयर बजारलाई कतिसम्म थेग्न सक्छ? तपाईँलाई केही ग्यारेन्टी छ?
केपीजी, त्यसको ग्यारेन्टी कहिले पनि हुन्न कि तपाईँले
त्यो डिमान्ड एन्ड सप्लाईले
ग्यारेन्टी
कतिमा पनि किन्न
डिटरमाइन गर्छ।
कस्तो कुरा गरे मान्छे
तपाईँको र मेरो लाइफमा त छैन। तपाईँ अहिले क्लब हाउसमा बोल्दै हुनुहुन्छ, भोलि बिहान उठेपछि मर्ने हो कि बाँच्ने हो थाहा छैन।
भनेको मैले सुनिसकेको टक्क लागेको कुरा फेरि आएर 10 चोटि गरा गराइछ यार।
हामी यहीँ भेट
एउटा कुरा तपाईँको मैले एउटा उत्तर दिन्छु है तपाईँको।
अरू कुरा भोलि कसरी जाने भन्ने कुरा गर्ने कुरा मात्र गरेर टाइम वेस्ट गराउँछ यार।
सेयर तपाईँको इन्डियामा
जनरल कन्सेप्ट नभएको मान्छे किन बोल्ने हो कस्तो?
कि यस्तो हो सर, फाइनेन्स इन्डेक्स होइन अहिलेसम्मको सबैभन्दा हाईमा गएको होइन, एकदम बढेछ। मार्केटमा बस्दा यति त थाहा पाइयो कि किन्ने बेला पनि कुनै न्युज आउँछ, बेच्ने बेला पनि कुनै न्युज आउँछ, गुड न्युज आउँछ।
पैसा हिजो मैले हिजो भनेको
फाइनेन्स बढ्ने बेलामा पनि राम्ररी बढ्दाखेरि एक लट करेक्सन खोजेर न्युज आएको हो कि फेरि 2-4 दिनमा सेल आएर फेरि जान्छ कि माथि डबल हुने चान्स पनि त हुन्छ नि।
त्यही त त्यसो झन् उनीहरू यो अस्ति हुँदैन क्या
अब यसलाई यसरी हेर्दा के हुन्छ?
शनिबार भने
म्यान्डीजी, हजुरले बुझ्नु नै भएन। यो करेक्सन आउनु गलत हो भनेर भनेकै छैनौँ, झर्नु गलत छ भनेर भनेकै छैनौँ। हामीले के भनिरहेछौँ, तपाईँले संसदमा उभिएर यसले यो यो स्क्रिप्ट चलायो, यसले यो यो स्क्रिप्टलाई यहाँ पुर्यायो, यति थियो 600बाट 2100 पुर्यायो।
त्यो पैसा हाल्ने डबल किन्ने हो
ए बाबा, डाटा त हुनु पर्यो नि, कति किता किने, कसरी पुर्याए, कसरी कर्नरिङ भयो,
त्यसले पछि हामीले शनिबार हाल्ने डबल किन्ने हो।
थाहा त हुनु पर्यो नि, होइन?
हामी कति 500 होइन, फेरि 500 पछाडि 500
त्यो थाहा नभइकन हुन्छ?
सेयर किनेपछि बेचेपछि सेटलमेन्ट त हुन्छ नि, बिना पैसा पैसा नभएको मान्छेले नकिनेको त होइन नि गुरु।
600 पछाडि त्यो खस्यो भने त्यहाँबाट फेरि फेरि हामी टिकट पाउँछ नि त।
ए बाबा, त्यही त भनेको, जसले किनेको छ उसले सेटल गरेको छ, नाम त्यसै तोक्न पाइन्छ
किता निस्क्यो बेच्न पायो।
अनि सरतिर छ, क्षमता छ, सबै छ।
संसदमा? संसद भन्ने ठाउँ।
400 त आउँदै आउँदैन,
अब उसले त्यो थोडी भनेको छ तपाईँको क्षमता छ तपाईँले बढाउनु भएको, उसले त कृत्रिम रूपमा गलत ढङ्गले बढाउनु भएको छ भन्ने कुरा बोलेको छ नि।
आउँदैन, आउँदै आउँदैन, किन आउँदैन?
गलत के हो, सही हो, त्यो सही के हो गलत के हो त्यो त बुझाइदिनु पर्यो नि त हामीलाई। हामी बुझेका छैनौँ, हामी साधारण व्यक्ति छौँ, हामीलाई बुझाइदिनु पर्यो कि 10% को जुन सर्किट छ त्यसभन्दा बढी बढाइदियो कि होइन, वाइकोलाई गलत उपयोग गर्यो कि, वाइको डाटा लियो कि होइन, वाइकोसँग मिलोमत गरेर 3 दिनमा आउने सेयरलाई 1 दिनमा ल्यायो कि, के गर्यौँ गलत, थाहा त हुनु पर्यो नि।
त्यो राति चाहिँ मैले भने नआएपछि फेरि लगेर हालिदिन्छु म। त्यो
अब थाहा नै छैन के गलत भएको छ भनेपछि फेरि सुधार्ने कसरी, यो पनि त बुझ्नु पर्यो नि।
स्योर हुँदैन
के गलत गरेका छौँ जसलाई सुधार्नु पर्ने त्यो त थाहा हुनु पर्यो नि।
ल,
संसदको रोस्टममा उभिएर बोलेको मान्छेलाई यो थाहा हुनु परेन कि के गलत बोलेको छ।
हात्तिनु पर्दैन क्या, हात्तिनु पर्दैन।
मैले मेरो कुरा क्लियर भयो?
दिपेन्द्र सर, एकदम हजुरले बोलेको एकदम क्लियर छ।
एकदम
हजुरले भनेको आइकोमा जानुपर्छ त्यो कुरा होइन। एकैछिन है सर, म 2 मिनट मात्रै बोल्छु। तपाईँ मलाई यो मार्केट मतलब छैन, मलाई मार्केटको मतलबै छैन।
फेरि अर्को जड्या
मलाई
यो रक्सी खाएर यसरी बोल्ने काम नगर न यार।
पागल होला।
कस्तो कुरा भनेको, म रक्सी खाएर बोलेको होइन सर, मैले भनेको आइको। ल तपाईँ बोल्नु, ल आइको कुरा तपाईँ बोल्नु, के भयो आइको कुराको? तपाईँहरूलाई केही जानकारी नै छैन होइन।
के आएको हो यो? के आएको?
हामीलाई जानकारी भएपछि म बोलिदिन्छु, एलेक्स दाई बोलिदिन्छु। भयो, आइको कुरा के हो भने यो मान्छेले यो गरेछ, यसलाई यस्तो गर्नुपर्छ होइन। म तपाईँहरूलाई आइको कुरा भन्दैछु है। म जडिया बोलेको है, एलेक्स दाई जडिया बोलेको हस् सबैलाई होइन, म जडिया बोलेको। ल मलाई न म बोलिदिनु भयो म होइन, तर मलाई सबै थाहा छ होइन।
ल ल तपाईँले सुन्नुहोस् न, तपाईँको चित्त बुझ्यो होइन, बोल्न पाएर भएन।
गरौँ न है एकअर्काको, हामी सानो कुराहरू गरौँ, ज्ञान बाँडौँ यहाँनिर।
अब हेर्नुहोस्,
हो, ज्ञानवर्धको कुरा गरौँ न।
जसको नाम आज संसदमा लिएको छ उनीहरूको पीडा हामीले बुझ्नुपर्छ। हेर्नुहोस् होइन, यसरी चाहिँ नाम तोकेर यसरी चाहिँ आफ्नो लिमिट क्रस गरेर सांसदहरूले बोल्न मिल्दैन। कुरा हाम्रो सिद्धान्तको हो यो होइन।
अँ, अग्रवालले अस्ति महँगोमा 6700 त्यो चलेको।
त्यसकारण यो एकदम अनैतिक र यो गलत भएको छ कि या मेरो एउटा एनएफएसमा इन्भेस्टमेन्ट पनि छैन, कुरा फाइनेन्सको पनि होइन, कुरा चाहिँ सिद्धान्तको हो होइन।
अनि
बजारको चाहिँ एउटा चाहिँ हेल्दी तरिकाले चलायमान बनाउने चाहिँ सिद्धान्तबाट चलेको कुरा हो यो होइन, कसैको इन्डिभिजुअलको कुरा होइन।
मेरो काम छ होइन, पानी भर्खर चलेको 2.5 महिना।
जे उनीहरूले बोले त्यो कुरा चाहिँ गलत हो क्या बजारको लागि, बढ्ने घट्ने या कुनै एउटा।
अब यस्तै पारा भने फेरि अर्को मान्छेले पनि त्यो बानेश्वर चोकमा चाहिँ पेट्रोल खनाएर चाहिँ मर्छ, अनि त्यो पछाडि अनि ठिक्क हुन्छ नि, यो त्यही हुन खोजेको।
अग्रवालले चाहिँ के भन्छ पेट्रोल
त्यसै कारणले उहाँहरूलाई चाहिँ हामीले कुनै पनि तरिकाले चाहिँ
इन्स्टामा हजुरको एड चलाएर finance are in bubble, Nepali share market finance stock are in bubble, it may burst any time भन्दै एड चलाएर क्याम्पेन चलाइरहेको।
अब 2800मा यस्तो कुरा गर्न थालिसक्यो होइन। त्यस कारण यो अनैतिक हो, उनीहरूलाई
त्यसको फोटो खिचेर
पैसा खर्च गरेर एड चलाइराखन्
कमसेकम
फलो गराउनु पर्यो।
के सर, मान्छेको स्टकमा देखियोस् भनेर फलो नगरेकोलाई पनि पैसा खर्च गरेर एड चलाएर।
मान्छेको यहाँनिर बल्ल यहाँनिर ब्याज तिर्ने पैसा उठिरहेको थियो यार। अब यो फेरि यिनीहरूले पक्कै टाइम यो हावादारी कुरा गरेर अब फेरि अब यो ब्याजै तिर्न नपाउला जस्तो छ अब अर्को महिना।
मेरो एउटा कुरा है सानो साथीहरू क्या, अब दिपेन्द्र सर होइन, अब नवराजजी नै हुनुहुन्छ। अन्तर्राष्ट्रिय प्र्याक्टिस के हो स्टक मार्केटको थाहा छैन, किनभने स्टक मार्केटले आफै कुन चाहिँ स्टकको मूल्य बढ्ने कुन घट्ने यो आफै निर्धारण गर्ने हो क्या।
तिम्रो पैसा भएको हुन्छ
एक्ज्याक्टली।
त्यो 10,000 पनि पुग्न सक्छ, त्यो 30,000 पुग्न सक्ला, त्यो वा 200मा आउन सक्ला।
300 300 पैसा त्यो अस्ति क्लब सकेर
यो हाम्रो नेताहरू त पढेकै छैन। ल ठिक छ, नेता त बुझेन, अमृतले नै बुझेन यो कुरा।
बढिहाल्यो।
जो मान्छे कम्तीमा क्लब हाउसमा दुःख गरेर, अहिले त दुःख गर्नुपर्छ यहाँ आउन, त्यो लगानी गर्दै भनेर आउँछ, फेरि उसैले पनि विरोध गरेको, उसको पनि लगानी छैन जस्तो, जेरो लगानी भयो जस्तो चाहिँ किन बोलेको जस्तो लाग्छ क्या मलाई एकदम।
गोल्डन 63 भनेको गोल्डन 60 सबै छुट्टी सब
हेर्नुहोस्, यो मलाई त्यस्तो एकदम नराम्रो त लाग्दैन, तर दया लाग्छ कि त्यहाँ साथीहरूप्रति।
सोध्दैछु के गरौँ सेयरमा।
अलिक बुझाउन यार, कुन स्टक माथि जान्छ कुन तल जान्छ भनेर कुनै नेताले तपाईँ हामीले भन्ने कुरा कसैले, अहिले नवराजीले भन्नु भएन, कसैले भन्न सक्ने छैन क्या।
450।
यहाँ मार्केट आफैले डिसाइड गरिदिन्छ कुन स्टक माथि जाने कुन तल लाने।
464 रुपियाँ।
एकैछिन दिपेन्द्र सरले अगाडि लग्यो भनेर त्यो स्टक जाने होइन क्या, त्यो मार्केटको एउटा मुभमेन्टले लानुपर्छ, डेटाले नै लानुपर्छ, इमोसनले मात्रै।
400 पुगेको।
वा मैले अस्ति तपाईँहरूले भने नि, सिए पढेको सिए पास भएको एउटा एनालाइसिस गर्ने मान्छेले नेपालको मार्केट त इमोसनले जान्छ भनेर, यो त
ल के
त्यो हेर्नु।
डेटाले जाने कुरा हो नि त। डेटै छ, अहिले डेटाले सपोर्ट गरेको छ, मार्केट माथि गएको छ।
अहिले गएन 3 महिना अगाडि
इमोसनले गएको भए त हामी क्लब हाउसमा त योभन्दा बढी 10,000 जति आएर चाहिँ विभिन्न फोरममा बोल्थ्यौँ 2800मा।
150 रुपियाँ।
त्यसले गर्दाखेरि साथीहरूमा हाम्रा नयाँ हो कि पुरानो मलाई थाहा छैन, तर मार्केट सम्बन्धी, सेयर मार्केट सम्बन्धी त ज्ञान नेपालमा कम छ भन्ने थाहा थियो, तर हामी लगानीकर्तामा पनि कम रहेछ भन्ने कुरा चाहिँ अझै प्रश्न छ है।
नेपालहरू यता नि
यसलाई सुधार गर्नुपर्छ जस्तो लाग्छ मलाई एकदम।
टिभिसिएलहरू खानु 700 त्यति त्यो बढाएको छैन, त्यो किन्दा नि हुन्छ बेसी।
सर हजुरलाई एउटा सानो कुरा एड गरिदिउँ है हजुरकै कुरामा है। अब यो बजारमा इमोसनले चल्छ भने पनि चल्न दिने हो नि, यो बजारको डाइनामिक्स हो नि होइन।
त्यो अलिक त्यति हुन्छ।
स्पेकुलेसन पनि हुन्छ, फन्डामेन्टलले पनि चल्छ, टेक्निकलले पनि चल्छ, सबै कुराले चल्छ नि बजार।
होइन, ठिक छ, एउटा पाटो हो भन्न सक्यो क्या, एउटा पाटो हो, केही समय हो क्या।
त्यो 700 800 पुगेको यति
त्यही त, अब चल्छ भने चल्न दिनु पर्यो नि। यो त ओपन मार्केट मेकानिजममा चलिरहेछ नि।
तर अहिलेको लागि त इमोसन होइन नि त, यो न पोलिटिक्स हो त डेटा हो नि त। ब्याजदर तल आयो हो कि होइन?
एलओसी गरेर घटाएर 570
ब्याजदर तल आयो, यो त डेटा हो नि त।
अहिले हिजो हामीसँग विदेशी मुद्रा डलरको सञ्चित कम थियो, आज चाहिँ पर्याप्त छ, धेरै छ।
2.5 हालेको, 2.5।
यो त इमोसन हुँदै होइन नि, यो त डेटा हो नि त।
टिभिसिएललाई 2.5 हालेको।
सूचकहरू पनि बिस्तारै हिजो कोरोनाबाट केही थलिएका उद्योगहरू, विभिन्न चाहिँ समस्या परेकाहरू, वित्तीय संस्थाहरू बिस्तारै सुधार हुँदै जाँदैछन्।
मैले किन्ने बित्तिकै 50 नै किनेको हो, तर बेच्नु पाएन। सँगै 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 सँगै।
आज मौद्रिक नीतिले पनि त्यो कुरा बोलिरहेछ भनेपछि डेटा मेन कुरा हो। त्यो सानो कुरा चाहिँ इमोसन हो, हल्ला हो, पोलिटिक्स होला, यस्ता यस्ता कुराहरू सामान्य हुन् भनौँ न। अब त्यो बिग्रिँदा पनि त 1800बाट
यसले कुरा
के अरे?
तल त गएन नि त मार्केट त, 2200तिर त आउन खोजिरहेको थियो नि त होइन। मौद्रिक नीतिले सपोर्ट गर्यो, अहिलेको नयाँ अर्थमन्त्रीले सपोर्ट गर्नुभयो, अहिलेको नयाँ सरकार आएपछि सपोर्ट गर्यो भनेपछि यो कुराहरू छन् क्या।
होइन, त्यस्तो छैन।
तर डेटै हो मुख्य कुरा है।
कहिले
यो सिए मान्छेले हेर्नुलाई युट्युबमा इमोसनले चल्छ नेपालको मार्केट भनिरहेछ यार।
एनआई भन्दा त घट्यो, घट्या
सिए मान्छे, हामी त सिए होइन
होइन
के त्यो त भन्नै पर्दैन।
फेरि।
सर, सुन्नु न, मैले हजुरलाई भन्न खोजेको चाहिँ अहिले एउटा के थियो भने इमोसनमा चल्छ भन्ने पनि चल्न दिनु हो नि त। यो बजारको डाइनामिक सबै कुराबाट जोडिएर बन्ने चिज हो होइन। इमोसन पनि मार्केटको एउटा पार्ट हो, यसलाई हरेक मान्छेले आएर चलाइरहनु भएन, कोट्याइरहनु भएन भन्ने चाहिँ हाम्रो कुरा हो कि होइन। जसले बोलिरहेछ उनीहरूले बोल्नै नपर्ने र बोल्न नपाउने कुरा बोलिरहेछ भन्ने चाहिँ हाम्रो समस्या हो कि आजको यो होइन।
लास्टै घटाएको थियो, 400 थियो,
इमोसनले चल्छ भने चल्न दिने हो नि, यो बजारको कुरा हो यो।
अनि यो अहिले नवराज सरले एउटा कुरा गर्नुभयो नि, त्यो नवराज सरले गरेको कुरा
होइन, त्यो यस्तो हो नि त सर,
मैले योपालि किनौँ भने नि किनेन।
र एकछिन है त म एउटा सानो कुरा गर्छु र तपाईँले भनेको कुरा ठिक हो, यो कुरा इमोसन्स पनि
त्यो
9,000 किन्नु भएको थियो, 800मा किन्नु भएको थियो, किन्नु
एउटा पार्ट हो भन्ने कुरा ठिकै हो, त्यो अस्थायी कुरा हो जस्तो लाग्छ, ठिक हो, त्यो एउटा हुन्छ क्या। अहिले नवराज सरले भनेको कुरामा दिपेन्द्र सर र हामी सबैले पहिला एउटा चाहिँ लगानीकर्ताहरूको महासङ्घ बनाउनुपर्छ भनेर विभिन्न छलफलहरू बहसहरू भयो क्या।
400 घटेर 700 थियो, 400 अनि बल्ल 500 किन्नु त्यो त 800 स्टक हो।
तर यी साथीहरू पनि यस्तो बोल्दा पनि फिल्डमा नआउने, मार्केट के हो भनेर बुझाउन नसक्ने, अनि फेरि लगानीकर्ता सङ्घ भनेर पनि खोल्ने, त्यहाँ दर्ता गर्ने, नेताहरूसँग भेट्न जाने, तर यस्ता कुराहरू आउँदाखेरि चाहिँ मान्छेलाई के हो खास अन्तर्राष्ट्रिय अभ्यासमा जानु पर्यो क्या।
खेलाडीको राख्नु परेन त्यसपछि खेलाडी खेल्ने त्यो गर्ने हो। खेलाडी छिराएको क्या 35।
Let the होइन तपाईँको मार्केट आफैले बोलोस् न, अगाडि लाने कि पछाडि लाने, नेताहरूले किन हस्तक्षेप गर्नु पर्यो।
40,000 30,000 त्यति 40,000। खेलाडी छिर्यो भने 800 700 800 1-2 खेलाडी छिर्दैन छिराएको।
अब तपाईँको 1600 1700मा किनेको नबिल अझै 600-700 छ यार, मार्केट बढ्यो भनिरहेछ। तपाईँको 1200 1000मा किनेको एनआइसी एसिया अझै 500 चाहिँ आज त घटिसक्यो, 500 पनि तल आयो, अझै चाहिँ तल छ भनिरहेछ।
किन सिएफडीको दाँजोमा के मगाएको?
फाइनेन्स पनि इभन कहाँ त्यस्तो बढाएको छ त होइन, केही स्टकहरू बढाएको छ। हिजो 50 रुपियाँको आइपिओमा किनेको हाम्रो हातमै बढिरहेछ, तर म त 5000
त्यो सिएफडी
हो, एक्ज्याक्टली मैले पनि यही कुरा भन्न खोजेँ, हाम्रो सरले भनिदिनु, मैले नि यही भन्न खोजेँ हो कि एक्ज्याक्टली यो पोइन्ट नै भन्न खोजेँ मैले पनि।
पुग्छ भन्ने लागेको छ।
हेर्नुहोस् साथीहरू, नचाहिने कुरामा यहाँ मोटिभेसनल पनि गर्नु परेन। जे हो सत्य त्यो कुरा भन्नुपर्छ, देखेको कुरा बोल्नुपर्छ, बोलेको कुरा आफूले जिम्मेवारी लिन सक्नु पर्यो है, जिम्मेवारी लिन सक्नु पर्यो। आज 300 को फाइनेन्स चाहिँ मतलब के त्यो गर्दै चाहिँ 1500-1600 पुग्यो भन्ने मान्छेले 3200 को एनएलआइसी अहिले कहाँ छ?
धेरै राखेको क्या 3 महिना जति।
त्यो घट्दाखेरि किन नबोलेको? लगानीकर्ताहरूको यत्रो घटेछ, ल अब संसदबाट चाहिँ कुरो उठाएर क्षतिपूर्ति दिनु पर्यो भनेर किन नबोलेको अहिलेसम्म?
झन् त्यो एनालाइसिस त एकदम फन्डामेन्टल्ली राम्रो कम्पनी भनेको कम्पनी चाहिँ किन त्यस्तो भएको त हो?
अनि इनसाइडर इन्फर्मेसनले बत्ती पुऱ्याउने।
एक्ज्याक्टली नवराज दाइले एकदम सही कुरा गर्नुभयो अहिले।
अनि नवराज दाइ।
त्यही भएर साथीहरू, मेरो भनाइ चाहिँ त्यो 3200 को एनएलआइसी अहिले तल झर्दा त्यसको क्षतिपूर्ति सरकारले दिनुपर्छ, त्यो होइन, त्यो पनि होइन। अनि 300-400 को स्टक 1700 पुग्दा सरकारले विरोध गर्नुपर्छ, त्यो पनि होइन।
हो, त्यो विरोध गर्दाखेरि त त्यसको क्षतिपूर्ति पनि त दिनु पर्यो नि त सर।
हामीलाई कारोबार गर्ने प्लेटफर्म दिएर ए यार चुप बोलेको
ए हामीले
नवराज सरलाई बोल्न दिउँ न है।
कोरोनाको इन्सुरेन्स त पाएका छैनौँ हामीले अहिलेसम्म।
दिपेन्द्र सर।
यो सरकारले के सेयर बजारको घाटा दिन्छ? कोरोनाको इन्सुरेन्स कतिले पाएका छैन।
हो भनेपछि घाटा दिने काम पनि सरकारको होइन, नाफा बनाइदिने काम पनि सरकारको होइन, घाटा गराइदिने काम पनि सरकारको होइन।
हो, त्यो भइसकेपछि तिनीहरूलाई कारवाही गर्नुपर्छ अब।
र यतिमा किन यतिमा बेच भनेर चाहिँ कसैले किन बेचो भनेर उफ्रेर विरोध गर्ने काम पनि सरकारको होइन। अर्को कुरा, एउटा उनीहरूको बोल्ने अधिकार, यो अधिकार त्यो अधिकार होइन, गलत।
हाम्रो 4 महिना
उनीहरूको बोल्ने अधिकारै होइन त्यो। उनीहरूले पार्लियामेन्टमा गएर त यो चिज उनीहरूले देखेको छ भने यसलाई त कसरी नियन्त्रणमा लिने अथवा यसलाई कसरी कारवाही गर्ने, कसरी कार्यान्वयनमा ल्याउने भनेर
त्यही त्यही त,
3 महिना गर्नु
नीतिगत नियम निर्णय गराउने मान्छे हुन् क्या उनीहरू।
लग्दैन लग्दैन।
उनीहरूलाई त नीतिगत निर्णय गराउनु पर्यो, नियम पालना गराउनु पर्यो।
एक्ज्याक्ट।
तपाईँ हामीले बोल्नु चाहिँ फरक कुरा हो। तपाईँ हामीले बोल्यो भने चाहिँ हो यो सेन्टिमेन्टमा चल्छ, बोल्न पाउँछ, बोल्ने अधिकार छ भन्ने कुरा हो। तर त्यो गाडी चलाउने ड्राइभरले चाहिँ यो स्टियरिङ मेरो हातमा छ, मलाई दायाँ घुमाउनु मन लाग्यो दायाँ घुमाउँछु, बायाँ घुमाउनु मन लाग्यो बायाँ घुमाउँछु भन्यो भने गाडी कहाँ पुग्छ?
त्यही त,
तर हामीले सिटमा बसेर चाहिँ यता घुमाए नि हुन्थ्यो उता घुमाए नि हुन्थ्यो भनेर हातले इसारा गर्न चाहिँ हामीले सिटमा बसेर पाइयो। तर स्टियरिङ समातेको ड्राइभरले चाहिँ मलाई दायाँ मन लाग्यो दायाँ घुमाउँछु, बायाँ मन लाग्यो बायाँ घुमाउँछु भनेर घुमाइदियो भने अस्ति त्रिशुलीमा दुईटा बस जे भएको थियो त्यही हुन्छ।
त्यही
हेर्नुहोस्, कुरो बुझ्नुहोस्।
हुन्छ नि, भएन। अब दिपेन्द्रजीहरूलाई भोलि बदनाम हुँदैन, उहाँहरूको नाम त्यसरी पब्लिकमा आउँदाखेरि उहाँहरूको
एकछिन बोल्छु है म,
4 5
चाहिँ होइन, उहाँहरूको बदनामीको मोल कसरी चुकाउनुहुन्छ उहाँहरूले?
4 अगस्त 6।
दिपेन दाइ,
एउटा बजारको
होइन, म अर्को कुरा भन्छु।
तपाईँसँग एउटा क्वेसन छ हौ।
बदनामी त होइन, पावर सो हुन्छ।
म एउटा बोल्छु।
यो बदनाम होइन, यो नाम हो। यो हेर्नुहोस्, यो नाम हो। यो कुनै उहाँले गल्ती गरेर त्यो मान्छे राम्रो भएर डेटामा बोलेको उसले गल्ती देखाएको होइन, उसले नबुझेर उसँग त्यो एउटा न्यून पुँजीवादी सोच भन्छ क्या, एकदम सोचको चाहिँ दरिद्रता देखिरहन्छ।
हाम्रो लगानीकर्ताबाट त हाम्रो एकजना हरि ढकालजी हुनुहुन्छ नि सांसदमा, उहाँ पनि एक शब्द बोल्नु भएको छैन, बोल्नु हुन्न क्या यो विषयमा?
सकेपछि
अब कोसँग छ चिनजान नजिकै, उहाँलाई एकचोटि यो आघात गराउने हो कि उहाँलाई सम्झाउने हो कि यो कुरा? हरिजी त तपाईँको अब चाहिँ वास्तवमा भन्ने हो भने त यही लगानीकर्ताको धेरै नै सपोर्ट पाएर तपाईँको चाहिँ यो सेयर मार्केटको तपाईँको चुनावमा उठ्दा पनि धेरै नै प्रचार प्रसार गरेर जित्नु भएको नि, जहाँसम्म लाग्छ है मलाई, गलत सच्याइदिनुहोस्।
हेरिरहेको उडिहाल्यो। त्यस्तो के
उहाँ पनि एक शब्द बोल्नु भएन आज।
आइहाल्छ नि।
कोही छ कि चिन्ने जान्ने उहाँलाई यसो घचघचाउन सक्ने हामीले?
हेरेर किन्ने भने किन्ने
हाम्रो अब त जसरी हुन्छ सांसदमै यो कुरा उठाउन पाए भए राम्रो भन्ने मेरो भावनाले भनेको है मैले यो, होइन?
दिपेन सर केही बोल्नु हुँदैछ।
हेर्नुहोस् साथीहरू, मूर्खलाई सम्झाएर सम्झाउन गाह्रो हुन्छ, मूर्खले सम्झिँदैन। त्यही भएर जसरी सम्झिन्छ त्यसै गरी जवाफ दिनुपर्छ। हेर्नुहोस्, तपाईँ हामीले पनि हामीलाई ओहो यो मेरो छोराछोरीको जिउमा चोट नलागे हुन्थ्यो, नदुखे हुन्थ्यो हाम्रा मेरा छोराछोरीलाई, यिनीहरूलाई त मैले हुर्का हुर्का पालेको भन्ने ड्याडी मम्मीले पनि कहिलेकाहीँ पाट्टपुट्ट पिट्नुभयो होला।
आज नि फेरि त्यस्तो भनेपछि गर्दा किन्ने एकछिनमा किन्ने।
किन पिट्नुभयो होला भन्दा त्यो पिट्नुपर्ने सिचुएसन आएर हामीलाई ठिक ट्र्याकमा ल्याउनको लागि पिट्नुभयो होला।
मैले त्यसलाई आज
त्यही भएर यिनीहरूलाई जवाफ तपाईँ हामीले जसरी उनीहरूले हामीमाथि अट्याक गरे त्यसै गरी दिनुपर्छ।
कसरी उठाइरहेको छ उठाइरहेको आज किन्दा भन्दै
सडकमा भेटे सडकमा, सदनमा भेटे सदनमा, सामाजिक सञ्जालमा भेटे सामाजिक सञ्जालमा, आफ्नो भोइस जहाँ जहाँबाट भेटिन्छ त्यहाँ त्यहाँबाट जवाफ दिएन भने यसै गरी बोल्दै जान्छन्, हेर्दै जान्छन्। यति नै हामी बस्छौँ।
कुरा भएको थियो अनि
होइन,
दिपेन्द्र दाइ, हजुरलाई एउटा क्वेसन छ।
जसरी भए नि उनीहरूलाई अकाउन्टेबल बनाउनु यो चाहिँ गर्नु।
मेरो प्रश्न, मेरो एउटा प्रश्न, यदि अमरेशजीले एउटा स्क्रिप्टको नाम भन्नुहोस्, त्यसमा घाटा लाग्यो भने उहाँले तिर्नुहुन्छ हामीलाई?
त्यही त कुरा होइन।
उहाँले तिर्नुहुन्छ भने भन्नुहोस्, हामी त्यही किनिदिन्छौँ। हाम्रो नोक्सान चाहिँ कसले तिर्ने? राज्यले हेर्नु पर्यो रे। राज्यले 3200बाट कतिजनाले आत्महत्या गरे 1800 हुँदा, कुन चाहिँ राज्यले हेर्यो?
त्यही त।
राज्य छ र यहाँ राज्य छ साथीहरू? र कुन स्क्रिप्टमा उहाँले ग्यारेन्टी गरिदिनुहुन्छ यो किन्दा तपाईँलाई घाटा लाग्दैन, लाग्यो भने हामी तिर्छौँ? एउटा 1 लाख रुपियाँको जाब कोरोनाको त्यो इन्सुरेन्स आजसम्म पाएका छैनौँ। सरकारले त धेरै उफ्री उफ्री गरेको थियो कोरोनाको इन्सुरेन्स, मैले पाएको छुइनँ।
त्यसले भनेको कन्फिडेन्ट लाग्दैन मलाई।
त्यो नभन्नु न, यो के अरे यो छ नि स्वास्थ्य बिमा, स्वास्थ्य बिमा गराउने मान्छेले औषधि किन्न पाउँदैन, औषधि बाहिर क्यास तिरेर किन्नुपर्छ, त्यहाँ टिकटको मात्र पैसा तिरेको छ स्वास्थ्य बिमामा।
किन भन्दाखेरि होइन, 70,000 90,000 हुन्छ, त्यस्तै भन्छ क्या त्यसले जति नि भन्यो मलाई होइन।
अब भन्नुहोस्, यो त अवस्था छ देशको।
एचआरएल एचआरएल
दुई पैसा कमाइनौँ भने हामीले हाम्रो ज्यान, हाम्रो पढाइ, हाम्रो दुःख सुखमा 2 रुपियाँ खर्च गर्न सक्दैन, सेभिङ गर्नुपर्छ।
1,30,000 खायो, 1,30,000 670मा किनेर 700मा बेच्यो, फेरि 700मा किनेर फेरि 680मा 70मा बेच्यो।
विदेशमा पैसा आउनभन्दा अगाडि पहिले क्रेडिट कार्डबाट उनीहरूले खर्च गर्छन्। किन? राज्यले तपाईँको अस्पताल हेरिदिन्छ, राज्यले पढाइ हेरिदिन्छ, राज्यले तपाईँको अनइम्प्लोइमेन्ट भत्ता दिन्छ, अनि पो मान्छे विदेश जान्छन्।
अनि त्यस्तो हुन्छ, लाग्छ भने अनि त्यस्तो किन्दा
हामी कहाँ दिएको छ अनइम्प्लोइमेन्ट भत्ता छ कि राज्यले हाम्रो तपाईँको
एकदम हाई रिस्कमा बेच्छ।
हस्पिटलको बिल तिर्दिन्छ कि राज्यले हामीलाई राम्रो, हाम्रो बच्चाहरूलाई राम्रो स्कुलमा पढाइदिन्छन् कि?
अनि त्यो कस्तो छ भने त्यो स्टकमा गर्दाखेरि
एउटा एउटा बच्चा पढाउँदा महिनाको 1-1 लाख रुपियाँ तिर्नुपर्छ राम्रो स्कुलमा पढाउँदा।
किन्ने डबल हुन्छ, घाटा मतलब गरेर बेच्ने हुन्छ, त्यस्तो सर्ट हुन्छ नि, त्यस्तो बेच्ने पनि सर्ट पनि बेच्नु
विदेशमा सबै फ्री छ साथीहरू। हामीहरूले दुई पैसा कमाएन भने हाम्रो सोसाइटीमा हाम्रो मर्नु न बाँच्नु अवस्था हुन्छ। र पैसा कमायो भने यिनीहरूले संसद भवनमा गएर को चिच्याउँछन्।
होइन नि। ब्रोकर मान्छेलाई मैले सोधेँ, आज किन्यो
लाजै छैन, लाजै पचाएर बसेका छन्।
घट्छ, भोलि बेच्यो बढ्छ भनेर भन्छ।
र त्यसपछि पनि हामी, मलाई मतलब छैन मार्केट, ल उहाँले ग्यारेन्टी गरिदियोस् यो यो स्क्रिप्ट किन्ने, घट्यो भने म तिर्छु, म मार्केट छोडिदिन्छु भन्नु, ल म छोडिदिन्छु।
थाहा छ मैले त गर्छ त खै तपाईँले कमाउनु पर्छ
म पनि छोडिदिन्छु सर, मलाई वाक्क लागिसक्यो मार्केट देखेर यार, झ्याउ लागिसक्यो त। सँगै छोड्ने।
यस्तो पनि हुन्छ, जहिले किचकिच जहिले झिकझिक। अरे बाबा के गरेछौँ, के पाप गरेछौँ यार? र बुझाइदिनु पर्यो। मलाई भोलि एउटा क्लास लिइदिनु पर्यो, कि त अमरेशले लिइदिनु पर्यो कि सेभनले लिइदिनु पर्यो, कि हामीले के गलत गरिरहेछौँ, के सही गरिरहेछौँ।
अग्लो क्या
गलत छ भने दिपेन्द्रजी यो यो चिज गलत छ, तपाईँ नगरिदिनुहोस्, हामी गर्दिनौँ।
एकदम थाहा छ। त्यसको नाम लिएरै
बुझाउनु त पर्यो।
भन्छ मैले
ए बाबा, मलाई यही थाहा छैन हामीले के गलत गरेका छौँ। 600को स्क्रिप्टको दाम 1800 1900 पुग्नु गलत हो भने त्यो बुझाइदिनु पर्यो नि। हेर्नुहोस्, यो 6 महिनामा पुग्न सक्छ 1900, तर 6 दिनमा पुग्न सक्छ।
होइन, मैले बोलिरहेको छु त, अब होइन, दिपेन्द्र सरले बोल्छ।
नियम बुझाइदिनुहोस् यार, बनाइदिनुहोस्, हामीलाई बुझाइदिनुहोस् नि। कि गलत बोलिरहेको छु? मलाई यही थाहा छैन मैले के गल्ती गरेको छु।
होइन, जोसँग नि बोल्छ त्यो, जोसँग नि बोल्छ।
धेरै धेरै दुःख लाग्छ यस्तो देशमा जन्मिँदा, धेरै दुःख लाग्छ।
नम्बरै हो, कसरी सर्च गर्छ त्यसरी बोलाएको आज नम्बर।
होइन भाइ, त्यो युनिलिभरको चाहिँ एक किताको रेट चाहिँ नि 55-60 हजार रुपियाँ पुग्यो।
कहिलेकाहीँ त म मेरो बुवालाई भन्छु,
अब के गर्ने त त्यसलाई भने के कुरा क्या यो?
यो सबभन्दा पहिला चाहिँ यो के भन्छ, यो बोटलर्स नेपाल युनिलिभरको प्राइस चाहिँ एकदम तल ल्याएर राख्नुपर्ने भयो क्या।
ओभर के भन्छ।
यो भएन, यो त साह्रै महँगो भयो, यो त किन्नै नसक्ने भयो। अनि
एकछिन बोल्न दिन्न है दिपेन्द्र सरलाई।
त्यही त साधारण जनताको हातमा हुनुपर्ने, हात हातमा युनिलिभर हुनु पर्यो। त्यसको लागि त्यसको 100 रुपियाँ दाम ल्याउनु पर्यो। सरकारले नियम बनाइदिनु पर्यो, सांसदहरूले नियम बनाइदिनु पर्यो, नियमलाई इम्प्लिमेन्ट गराइदिनु पर्यो।
हामीलाई नि
हामी पनि चाहन्छौँ हाम्रो हातमा युनिलिभर होस्, चाहन्नौ र?
हो त
होइन, युनिलिभरको सेयर
कम्प्लिटली
डेफिनेटली डेफिनेटली
हुनेहरूले चाहिँ नि अब के 100 रुपियाँमा झार भनेर मिल्छ त?
हो। पहिला चाहिँ मलाई नि यो युनिलिभर किन्न मन छ सर। यसको चाहिँ मैले लगभग लगभग 1000 रुपियाँ जति पनि पाएँ भने म पनि किन्छु भनेर बसेको खै।
साथीहरू, यो अवस्था छ कि त देशलाई चेन्ज गर्नु पर्यो, कि यो देशमा 40 वर्ष बिताइसक्यौँ, सच्च सही तरिकाले सही ढङ्गले काम गरिरहेको, तर किन जन्मे यो देशमा भनेर दुःख लाग्न थाल्यो।
सबले आफ्नै प्रचार के भन्ने, अरूको यो बढ्छ यो बढ्छ भन्ने सबले आफ्नो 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 प्रचार गर्ने हो। त्यो हामीले गरेपछि किन भन्छ नि, कसले किनिसकेपछि भन्छ नि, नभए कहिले किन भन्छ भन्नै भन्दैन।
कसैको पकेट हानेको छैन, कसैलाई कुटपिट गरेका छैन, कसैलाई कुनैको चेलीबेटी बेचबिखन गरेको छैन, ड्रग्सको काम गरेको छैन, हात हतियारको काम गरेको
त्यही हो क्या, कसैले भनेको होइन, सबले
करेक्सन कहिले आउँछ?
छैन।
करेक्सन।
ल।
केमा करेक्सन चाहियो निप्राजी?
त्यही त गल्ती हो दाइ, यस्तो नराम्रो काम नगरेर त।
के को करेक्सन चाहियो? जसले नराम्रो गरेका छन्।
दिपेन दाइ, म एउटा क्वेसन सोधौँ तपाईँलाई।
दिपेन्द्र सरको कुरा सुनौँ न यार, हल्ला नगरौँ देखिन्छ।
यो अवस्था रह्यो भने साथीहरूलाई पनि माथि तान्न गाह्रो हुन्छ, किनभने कसले यहाँ हल्ला गर्छन्, कसले बोल्न दिन्छ, कसले बोल्न दिँदैन। ए बाबा, जब चुप लाग्छौँ त्यस बेला बोल्दैनन्, जब बोल्छौँ त्यस बेला सबैलाई बोल्नु छ। मलाई त अचम्म लागिरहेछ, हामीहरू के भएको, कसरी हामी अगाडि बढ्छौँ, कसरी राम्री संस्कृति हामीले विकास गर्छौँ। मैले यही त कुरा सोधेँ, हामी सेयर बजारमा काम गरेका मान्छेहरूले के यस्तो गर्यौँ? हामीहरूले चेलीबेटीको बेचबिखन गर्यौँ कि, हात हतियारको काम गर्यौँ कि, होइन हामीले हुन्डी चिठी गर्यौँ कि, के यस्तो गर्यौँ, वा देश विरोधी के काम गर्यौँ कि, के यस्तो काम गरिरहेछौँ कि हामी यो देशमा राम्रो तरिकाले चुप्प लागेर आफ्नो पैसा कमाउन नसक्ने, कि हामी विदेशै जानुपर्छ, कि सरकारले भनिदियोस् दिपेन्द्रजी तपाईँको काम छैन, तपाईँ विदेश जानुहोस्, मेरो पैसा त लग्न देऊ यार जे कमाएको छु, छैन भने यो त्यो पनि राख्दा हुन्छ, त्यसको पनि ट्रस्ट बनाइदियोस्, मेरो पैसाको ट्रस्ट बनाइदियोस् सरकारले राम्रो कामको लागि, त्यसमा भ्रष्टाचार नहोस्, म त्यसै गएर जब खाएर विदेशमा म कमाइहाल्छु, मेरो त्यति धेरै वान्ट्स र निड्स छैन कि म आफ्नो जीवन म चलाउन नसकौँ, तर पैसा कमाउनु जरुरी हो। नेपाल जस्तो देशमा बसेपछि पैसा कमाएन भने दिन दुखीहरूको होइन, बच्चाहरूको उत्थान, ठुला बडाहरूलाई हेर्ने कसले गर्ने? सरकारले त गरेको छैन। हामीले गर्ने सोच राखेका छौँ भने त्यसको लागि पैसा चाहिन्छ र त्यसको लागि मलाई पैसा कमाउनु छ र त्यसको लागि म पैसा कमाउँछु। धन्यवाद साथी।
दिपेन्द्र सर, एउटा कुरा भन्न मन लाग्यो कि यो कुरा विषयमा हजुरले गर्दाखेरि धेरै पैसा कमाउने अपर्च्युनिटी निस्क्यो कि हजुरले बिना सङ्ख्या मान्छेले यताउति भने, टोपी भने, दुनियाँदारी भने होइन, जोशी भन्दा जोशी, गोर्खाज भन्दा गोर्खाज, फाइनेन्स भन्दा फाइनेन्स, एनएफएस भन्दा एनएफएस भन्दाखेरि घटेको पोर्टफोलियो आजको दिनमा 20 गुणा हुने चान्स त हाम्रो यो एक वर्षभित्रै हुने भयो देखियो के सरासर मानेर इसारा।
होइन भाइ, त्यो होइन भाइ। अब तिमीले जोशी भन्ने त्यो एउटा हाइड्रो पावर हो, एउटा मैले जिन्दगी भनेको हामी भनेको सेयर मार्केटमा खेलाडी हो भाइ।
त्यो बोल्नै नसक्ने मान्छेलाई चाहिँ कसले बोल्न दिइरहेको छ?
तिमी भनेको एउटा जिरोमा।
दाइ बोल्न दिन्न है दाइ सबैलाई, बिचमा
दिपेन दाइ, मसँग एउटा क्वेसन छ मेरो।
यस्तो दाइ, मैले
यसरी
केटा हो, हामी पनि
पनि 3500मा पोहोरको बुलमा मैले पनि लगानी गरेँ, आजको दिनमा
बिचमा नआउनु है दाइ।
यो
के भाइ, के बोल्ने भयो
35% अझै लसमा छ।
आजको दिनमा पनि मेरो पोर्टफोलियो 35% अझै लसमा छ। मेरो लस भनेको एउटा ल्यान्डलाइन नम्बर जति मेरो एउटा लस थियो फिगर, अझै पनि रिकभर भएन। मेरो अझै डबल भयो भने बल्ल होला जस्तो अवस्था छ। वाक रेट सबैको बढी छ। अनि जुन बेलामा शङ्का लाग्यो,
मैले त आफ्नो फाइनेन्समा सबै 3 गुणा भइसक्यो दिपेन दाइले गर्दा। म त धन्यवाद दिन्छु दिपेन्द्र दाइलाई।
कतिवटा सेयर प्लेस थिए, ट्रान्सफर गर्न मिलेन, कतिवटा किन्छु भन्दाखेरि बढिहाल्यो, एनएफएसमा छिरेको थिएँ, 150 रुपियाँ फाइदा भयो भनेर स्वाट्ट निस्के। यस्तो होला भन्ने थाहा थिएन। एउटै स्क्रिप्टबाट मजाले त्यो लोन सोन सबै त्यो प्लेस भएको सबै उठ्ने रहेछ नि त। कतिवटा चान्स थियो। सङ्ख्याको नजरले हेर्दाखेरि चाहिँ मैले कतिवटा नजर चाहिँ मैले चान्स चाहिँ गुमाएँ दाजु, यसको लागि सरी।
दिपेन दाई, म एउटा क्वेसन सोधौँ?
एउटा मेरो प्रश्न थियो हजुरसँग।
फाइनेन्समा 35 लाख रुपियाँ कमाइसकेको।
ल साथीहरू सबैलाई गुड नाइट। म चाहिँ सुतेँ, अब छलफल गर्नु होला। म चाहिँ सुतेँ, सबैलाई गुड नाइट है।
दिपेन दाई, म एउटा Question सोधौँ हजुरलाई?
Good night sir.
Good night, good night.
Agarwal sir, एउटा प्रश्न हजुरलाई। यो हामी तपाईँको यो अघि पनि तपाईँको यो त्यो हामी क्लब हाउसमा थियौँ, अनि यहाँ हाम्रो सबैको अहिले हजुर आउनुभयो त्यो कुरा उठेन, सबैको मनमा भएको कुरा अघि पनि साथीले उठाउनु भयो।
हजुर
यहाँ तपाईँको धेरैले तपाईँले सेयर बेचेर लाग्यो यताउता, सेयर बेचेर छोड्नुभयो यताउता भन्ने कुरा गरिरहेछ। तपाईँले त्यसको एकचोटि खण्डन गर्नुभयो, हामीमा मनोबल बढ्थ्यो। अहिले पनि भनिसक्नु भएछ, त्यही पनि यहाँ नयाँ साथीहरू धेरै जोइन भएछ। तपाईँले अब एकचोटि फाइनेन्समा जुन अघि भन्नुभयो थियो त्यो एकचोटि नयाँ साथीहरूलाई के हो, आज के भएको, आज के भयो भनेर यसो जानकारी गराइदिनु भएको भए, अब तपाईँ जाने बेला भयो, मैले घडी हेरिसकेको छु, राम्रोसँग एकचोटि यसो भनिदिनु भयो हाम्रो साथीहरूलाई यसो मनोबल हुन्थ्यो र भोलिको दिनमा आगामी दिनमा हामीले फाइनेन्सको रणनीति के गर्ने कसो गर्ने त्यो पनि एकचोटि सरले यसोको राम्रोसँग बुझाइदिनु पर्यो sir.
साथीहरू, मैले जुन स्क्रिप्टहरूमा, मैले फेरि भने मैले जुन स्क्रिप्टहरूमा मेरो पोजिसन्सहरू लिएका छु हैन, त्यो पोजिसनहरू मैले डाइल्युट गरेको छैन हैन। र मेरो जस्तो पोर्टफोलियो भएको व्यक्तिले 5-7 करोड रुपियाँको किनबेच गर्नु ठुलो कुरा होइन हैन। तर तपाईँको मेरो पोजिसन्सहरू मैले कुनै पनि डाइल्युट गर्नेवाला छुइनँ बुलभरिमा। म फाइनेन्सबाट कतै जानेवाला छुइनँ यो बुलभरिमा हैन। र जो व्यक्तिहरूले यो हल्ला फिजाइरहेछन् नि कि मैले बेचेँ अरू गरेँ, तिनीहरूले मात्र फाइनेन्स घटाएर किन्न खोजिरहेछ, त्यति कुरा क्लियर हुनुहोस्। र अर्को कुरा, मैले बोलेको कुरामा कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला, त्यो चाहिँ पक्कै पनि हो। मैले आफ्नो कुरा, आफ्नो एक्सपिरियन्स, आफ्नो कुराहरू मैले मात्र सेयर गरेको, अरू केही पनि होइन।
Thank you sir, thank you, thank you.
Dipen दाइ,
हजुर,
फाइनेन्स भोलि फर्किएला त सर?
फर्किन्छ।
दिपेन दाई, यो बजार घट्दो क्रममा जति सम्बोधन गर्दा नि बढेन। यो मौद्रिक नीतिको के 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 भन्दा नि त्यो एक दुई हप्ता ढिलो गरेर घटाउन कोसिस गरे। अब भोलिदेखि के विरोध भनेको घट्ने हो कि बढ्ने हो दाइ बजार?
मैले फेरि भने, यो बजार घट्न बढ्न एउटा स्वाभाविक प्रक्रिया हो, यो चाहिँ ठुलो कुरा होइन। यसलाई चाहिँ हामीले यो सोच्नु भएन कि मार्केट घट्यो भने किन घट्यो, बढ्यो भने किन बढ्यो। सिधा कुरा हो, करेक्सन आउँछ, करेक्सन आउँछ। सो करेक्सन आउँदाखेरि त्यसलाई चाहिँ हामीले स्वाभाविक लिनुपर्छ है साथीहरू, यति मैले भने।
Thank you दाइ।
फाइनेन्समा के हुन्छ दाइ? करेक्सन के हुन्छ?
दाइ, आज जस्तै भवनमा हजुरको नाम मात्र नलिएर दुई तिनजना अरूको पनि नाम लिनुभएको थियो, उहाँहरूले चिन्नुहुन्छ र दाइ या कुराहरू हुन्छ र हजुरको केही?
दुईजनालाई म चिन्छु, दुईजना, एउटा अम्बिका दाई त मेरो एकदम आदरणीय दाई नै हुनुभयो, सन्दीप जलानलाई पनि म चिन्छु।
दाइ, केही कुराहरू भएर यसको बारेमा यो रिलेटेड केही एक्सन लिने या केही रियाक्सन सो गर्ने या न्युट्रल रहने?
एकदम क्लियर छन् उनीहरू। अम्बिका दाई प्रमोटर हुनुहुन्छ हातवेको, उहाँको कुनै किनबेचमा कुनै पनि हात छैन। उहाँले भन्नुभयो यार म चुप लागेर बसेर आफ्नो काम गरिरहेको छु, त्यो पनि गर्न दिँदैन होइन। सन्दीप जलानले पनि भन्यो मेरो त 25-30 हजार किता छ साथी, अरू त छँदै छैन भनेपछि त्यो एनआरएनमा भनेपछि यो सबै यो हल्ला फुजाउने होइन, अनि यो बेकारको एउटा ह्युमर फैलाएर बजारलाई झार्ने एउटा प्रोपोगन्डा हो। फेरि।
फेरि पनि मैले भने यो अमरीशको यो बानी रहेछ, यस्तो कामहरू गर्ने, यो यस्तो गिमिकहरू गर्ने, गिमिक गरेर नेतागिरी गर्ने यो बानी रहेछ, यो सुधार्नु पर्यो उसले।
दाइ, अब फाइनेन्स कहिलेदेखि बढ्छ?
एटेन्सन सिकर टाइपको मान्छे हो कि अमरीश सिंह भनेको।
बरु यस्तो यो नेताहरूलाई बरु पैसा चाहिन्छ भने यार, बरु यत्रो
दाइ, अब फाइनेन्स कहिले फर्किन्छ?
साथीहरू, एउटा कुरा म राख्छु है। अब यो कुरा अलिकति नराम्रो तितो हुनसक्छ होइन। तपाईँको फाइनेन्सलाई तपाईँहरू सबैले देख्नु भएको छ, हरतिरबाट सबैजनाले एट्याक गरिरहेछ। अब आज संसदमा पनि कुरा उठाइरहेछ होइन। यसले गर्दा केही न केही कति कति न कति कुरामा नेगेटिभ परेको हुनसक्छ, कति आत्तिएको ऊहरूलाई चाहिँ अलिकति बेच्न हतार हुनसक्छ होइन। तपाईँले यति बेलामा चाहिँ अलिकति सक्नुहुन्छ भने सपोर्ट गर्ने हो। अब आज बढ्छ कि बढ्दैन सर, भोलि सर्किट लाग्छ कि लाग्दैन, भोलि पिएफएल बढ्छ कि बढ्दैन, यस्तो क्वेसनहरू अलिकति तपाईँ आफैले नै सोच्नु न। यो कुराको डाइरेक्ट एन्सर दिँदाखेरि भोलि दिपेन सरलाई लिगल्ली केही एक्सन हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि बुझ्नु पऱ्यो कि तपाईँहरूले सोधेको क्वेसन डाइरेक्टली एन्सर दिन मिल्छ कि मिल्दैन भन्ने कुराहरू पनि बुझ्नु पऱ्यो कि साथीहरूले चाहिँ। मैले भन्न खोजेको यो अलिकति नराम्रो सुन्नेला अथवा कस्तो लाग्छ, मेरो यो आफ्नो पर्सनल ओपिनियन हो है। तपाईँले सोधेको क्वेसन डाइरेक्टली एन्सर दिन मिल्छ मिल्दैन, अनि यो टाइममा अलिकति एट्याक भइरहेको टाइममा चाहिँ हामीले चाहिँ सपोर्ट गर्ने हो जस्तो लाग्छ है मलाई चाहिँ।
सुजित सर,
मेरो यो पर्सनल भ्यू हो, तपाईँहरूलाई जे जस्तो लाग्छ आफ्नो विचार राख्नु होला।
सुजित सर, हजुर हजुर सर
यस, अभियसली सपोर्ट त गर्नु नै पर्छ।
सुन्नु न, हामी त यति लोभी पापी भयौँ कि फाइनेन्समा लाग्ने लगानीकर्ताहरू यति लोभी पापी भयौँ कि हामीलाई दिनदिनै बढ्नु पर्यो, दिनदिनै सर्किट लाउनु पर्यो, दिनदिनै आएर हामीले चाहिँ गर्नु। रातो त हामीले देख्नै नहुने भयो, रातो 8-10 पोइन्ट घटेको, 50-60 पोइन्ट घटेको त देख्नै नहुने भयो क्या। हामी त त्यस्ता लगानीकर्ता भयौँ।
त्यही त, अब यत्रो यत्रो 12-13 दिन कति।
अरू सेक्टरमा गएर ल एकछिन है सर, एकछिन है, म थोरै एकछिन है, दुई चार ल अरू सेक्टरमा गएर कुनै दिन ल कहीँ घट्यो भने कहीँ फल्न मिल्ने ठाउँ छ। यहाँ त दिपेन दाई यस्तो व्यक्ति हुनुहुन्छ, दाई मलाई यतिमा घाटा भएको छ, तपाईँ एनएफएस ए उसमा पिएफएल लहर मलाई 680मा राखिदिनु नि दाई, मैले बेच्छु, दाईले कुरुक्क लहर राखिदिनुहुन्छ, ल बेच्न मलाई बेच्नुहोस् है तपाईँले। यस्तो लगानी गर्दा जुन 1950बाट ऊ मार्केट कता जान्थ्यो भन्ने थाहा थिएन, अब डाउन जाने कि अप जाने हो। जुन बेला ओन्ली वान एउटा मात्रै फाइनेन्स सेक्टर थियो जसले लिडिङ गर्नुभएको थियो दिपेन दाईले, त्यो बेला उहाँ जतिखेर पनि जुनै पनि मिडियामा गएर पोजिटिभ हुनुहुन्थ्यो, मार्केट बढ्छ किन्ने बेला यही हो, हामी लगानी गर्नुपर्छ। अरू कुनै पनि माइकलाल आएर यहाँ किन हो यसो नगर, 1700मा जान्छ 1600मा जान्छ भन्ने थुप्रै भेटिए, तर एउटा मात्रै व्यक्ति हुनुहुन्थ्यो दिपेन्द्र अग्रवाल, होइन है अब चाहिँ किन्नुपर्छ, तपाईँहरूले आफूले के गरेर हुन्छ किन्नुपर्छ, यसको लिडर चाहिँ फाइनेन्स हुन्छ, भएको पनि छ, फाइनेन्स नै लिडर भएको छ। हामीले दुई पैसा देख्न पाएको चाहिँ फाइनेन्सबाटै हो। अहिले आएर ती भतुवाहरूले जुन ठगेर जनतालाई ठगेर जनतालाई ढाँटेर अनेक कुरा लान्छना लगाएर उनीहरूले भोट ब्याङ्क बनाएर भोटिङ गरेर अहिले आएका तिनीहरूले दुई चार शब्द बोले उसमा भन्दैमा हामी आत्तिनुपर्छ? पर्दैन। हामी अर्को कुरो लगानी गर्दा हौँ, हामीले आफ्नो पैसा लगानी गरेका छौँ, अनि क्यापिटल गेन हामीले त्यही अनुसार तिरेका छौँ। मैले पनि तिरेको छु, दिपेन्द्र अग्रवाल दाइले पनि तिर्नु भएको छ, सबैले तिरेका छौँ। कसैको हामीले चोरेका छैनौँ, कसैलाई हामीले ढाँटेका छैनौँ। तर त्यस्ता भतुवाहरूको, त्यस्ता सुनचोरहरूको, त्यस्ता व्यक्ति बेचुवाहरूको हामीले कुरा सुनेर चाहिँ उनीहरूको कुरा सुनेर हामीले डिस्कस गर्ने हुँदैन। हामी सोझा छौँ, हामीले सोझो पाराले हामीले आफ्नो कार्यक्रम गरिरहेका छौँ, हामीले आफ्नो तरिकाले चाहिँ क्यापिटल गेन तिरिरहेका छौँ। हामीले आफ्नै नियम रहेर कति सर्किट लाउनु पर्ने, कति म्यानेज गर्नुपर्ने हो, हामीले त्यही अनुसार गरेका छौँ। त्यही भएर साथीहरू हामी के हुनुपर्छ, हामी लोभी पापी नभएर भोलि कति वर्ष दाइ फर्कन्छ फर्कन होइन, घट्नुपर्छ। आत्तिएकालाई आत्तिएकाहरू बेचेर भाग्नुपर्छ, अरू सेक्टरमा जानुपर्छ, तिनीहरू फाइनेन्समा आउनु पर्दैन। त्यस्ता आत्तिनेहरू 50-60 पोइन्ट 100 पोइन्ट घट्नु त 200-200 पोइन्ट एक दिनमा मजाक छ। कति बढ्या थियो, कति बढ्या छ। अहिले पनि सबैले कहीँ पनि युट्युबहरूमा हरेक ठाउँमा जाँदाखेरि फाइनेन्सियल लिड गरिरहेको छ, फाइनेन्स नै अगाडि छ। 50-60 पोइन्ट 100 पोइन्टहरू घटेको देख्न सक्नुहुन्न? खालि तपाईँलाई बढेकै चाहिने, अलिकति होल्ड गर्न सक्नुहुन्न? सक्नुहुन्न भने जानुहोस् अर्को सेक्टरमा। साथीहरू यसरी गर्नुहोस्, डिसिप्लिनमा रहनुहोस्। खालि दाइ मलाई यो बढाइदिनु न, यो होइन, त्यस्तो चाहिँ हुनु हुँदैन। धन्यवाद।
भोलि पनि नेगेटिभ सर्किट होला होइन एनएफएस त?
हाम्रो सरले खतरा राम्रो बोल्नुभयो।
दिपेन्द्र दाइ
भोलि पनि नेगेटिभ सर्किट छ एनएफएस।
भनेर क्या नेगेटिभ सर्किट भन्ने अब लाग्दैन। अब आज लास्ट हो सर्किट, नेगेटिभ सर्किट। अब भोलिदेखिबाट पोजिटिभ सर्किट हो सबैमा फाइनेन्स।
होइन, हजुरहरूले बेच्दै जानुहुन्छ नि नेगेटिभ।